नि त्यस्तै सोच्नु होला, फेरि नसोच्नु होला, किनकि अब यहाँ त लोकको मान्छे हुनुहुन्छ, बुझ्नु होला कि नबुझ्नु होला भन्ने खालको कुरा सोच्नु होला। धेरैले त्यस्तो गरेर के अरे चाहिँ एकदमै पछुताउनु भएको छ।
कोच खेमले आफ्नो कमजोरीलाई नै सबैभन्दा ठूलो हतियार बनाएर प्रस्तुत गरेपछि बाजी पल्टियो। खेम त दोहोरीको मान्छे, रक आधुनिक पप के नै बुझ्ला र भनेर आउँदैनन्, तर सिजन 6 मा यस्तो भन्ने मान्छे धेरै पछुताए भनेपछि बाजी पल्टिएको हो। खेमले यो इमोसनल हतियार कसलाई कसरी प्रहार गरे त आउनुस् हेरौँ।
अब फुलफुरी गर्ने बानी मलाई अचम्मै लाग्यो नि, हो तिम्रो त्यो हेराइ मुटुमा लाग्यो सकिन धान्न नि।
सोलुखुम्बुदेखि भोइसको स्टेजमा देखिएको छिरिङ डोल्मा शेर्पाले स्टेजमा कुमार सागरको एकदमै लोकप्रिय गीत फुरफुरे बोलको गीत स्टेजमा गाउँदा तहल्का मचिएको थियो। आवाजमा दम थियो, त्यसैले चार कोच घुम्यो। प्रमोदले त यतिसम्म भने कि शेर्पा तामाङ भनेपछि राजुको टिममा जान्छन्, उता नजानु यता आउनु भने र बाँकी कोचले पनि फकाउनमा केही कुरा छोडेनन्।
फुलेको फुल लिएर जान्छ कुन मेरो जान्दैन, दिएको छैनौ हराई ज्याला यो तन जान्दैन।
तर नसोचेको प्रतिक्रिया कोच खेमबाट आयो, जसले गेम नै बदलिदियो। भन्छन् खेम लोकदोहोरी गायक, आधुनिक पप रक के नै सिकाउन सक्ला र खेमको टिममा गयो भने अगाडि बढ्न सक्दैन भनेर मलाई प्रायले रोज्दैनन्। सिजन 6 मा यस्तै भयो, तर सिजन 6 मेरो टिमबाट जितेपछि मलाई यस्तो भनेर नछान्नेहरू पछि पछुताए। तपाईले पनि यस्तो गल्ती नगर्नुस्, मेरो टिममा आउनुस् भन्नासाथ टिम खेमलाई छिरिङले रोजेपछि गेम नै बदलियो। खासमा छिरिङ टिम राजुमा जान्छु भनेर आएको चेली यसरी झट्ट हेर्दा बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने कुरा हामीले ज्वलन्त उदाहरण हेर्न पायौं। छिरिङ स्वयं आफैले भनेको छिन् कि म राजुमा जाने थिएँ, खेमको कुराले मन जित्यो भनेर।
हामी होल्डिङ एरियामा कुरा गर्दाखेरि फेभरेट कुन टिममा जाने भन्दा राजु सेकेन्ड थर्ड नराखिकन राजु भनेको थियो, तर स्टेजमा के हुँदो रहेछ, के चेन्ज भयो?
मलाई जुन कुराले उहाँले एप्रोच गर्नुभयो।
खेमले जुन इमोसनल हतियार प्रहार गरेर ट्यालेन्ट पायो, यो कुरा सरासर सही हो। अघिल्लो एपिसोडमा आएको आयुष दर्नालको प्रस्तुतिले कोचको साथमा दर्शकलाई पनि एक फेरो सोच्न बाध्य बनाए। सुन्नमा राम्रो सुने पनि शब्दहरू के थियो भनेर हामीलाई सोच्न बाध्य बनाए र गीतले के भन्न खोजिएको हो भनेर एकछिन रोकेर अलमल्लमा पारे। दर्शकबाट प्रतिक्रिया यस्तो थियो कि खड्काजी लेख्नुहुन्छ के गीत हो यस्तो त मैले बुझिन नि बरे। थापाजी लेख्नुहुन्छ कोचबाट सिक्न गएको हो कि कोचले सिकाउन गएको हो, खतरा छ त। चौधरीजी लेख्नुहुन्छ यो खालको गीत त किन हो मनै पर्दैन, हाम्रोतिर त गाजा खाएर गाउँछन् त। तामाङजी लेख्नुहुन्छ यस्तो लोकदोरी गाउने कोचलाई रक सङ कसरी थाहा हुन्छ लगायतका प्रतिक्रियाहरू आएका थिए। कोच खेमले यही कुरालाई हतियार बनाएर छिरिङलाई आफ्नो जालमा पारेको थियो। यो साँच्चै स्मार्ट कदम थियो। नेपालमा रक गीत गाउने र सुन्ने निकै कम छ जस्तो लाग्छ। केही दर्शकहरूको प्रतिक्रिया अनुसार कोचहरूमा रक गीत गाउने एउटा कोच पनि हुनु पर्यो भन्ने केही भनाइहरू आएका छन्। र अहिले नेपालीहरूले मन पराएका गीतहरू आधुनिक, पप, लोकदोरी, आधुनिक लगायतका गीतहरू हाम्रो कोचहरूले गाउन सक्छन् र ती कोचहरू अहिले हाम्रो कोचको कुर्सीमा पनि हुनुहुन्छ। हजुरहरूलाई के लाग्छ? लाइक, सेयर र कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
अब जाने भए जाऊ, ए माया अब धेरै नसताऊ, हो तिम्रो त चालो देखेर आज फुलफुरी लाग्यो नि हौ।
के हो धर्मेन्द्र?
नमस्ते सर।
नमस्ते। अनि के हो फेरि अडिसनसम्म पुगेर अनि नकआउटबाट चाहिँ अगाडि नगएको, अनि फेरि अडिसन दिन चाहिँ फेरि किन आउनु भएको?
हजुर,
धर्मेन्द्र सुनार सिजन 3 मा सबैले देख्नुभयो, फेरि सिजन 7 मा देख्न पाउने भएका छौँ। यसले धर्मेन्द्रको लोकप्रियता घटाउँछ कि बढाउँछ? सिजन 3 मा नकआउटसम्म पुग्ने धर्मेन्द्र सिजन 7 मा नकआउटसम्म पुग्ला या त लाइभ सोमा पुगेर फाइनलसम्म पुग्नेछ? आउनुहोस् हेरौँ।
पहिला चाहिँ कता हुनुहुन्थ्यो?
कोच प्रमोद सर त्यो टिममा थिएँ।
हो, अनि सरप्राइज हुनुहुन्छ फेरि।
हो।
बाजुराको कोल्टीदेखि आएर सिजन 3 मा ब्लाइन्ड अडिसनको पियारी बोलको गीत गाएर चारै कोच घुमाएको धर्मेन्द्र टिम प्रमोदमा जोडिए।
ब्याटलमा पर्ख पर्ख मायालु बोलको गीत गाएर प्रतिद्वन्द्वी वर्षालाई हराएर नकआउटमा पुगेको धर्मेन्द्रले नकआउटमा तेलको बाटो बोलको गीत गाएर सारा नेपालीको मन जिते, तैपनि नकआउटमा उनलाई सफलता मिल्न सकेन। रवि र विक्कीको तुलनामा धर्मेन्द्रको प्रस्तुति अलिक कमजोर भएपछि बाहिरिएको धर्मेन्द्रको यात्रा त्यहीँबाट सुरु भएको थियो। कोच प्रमोदले संगीत क्लासमा हालिदिए र उनले त्यसपछि पछाडि फर्केर हेर्नुपर्ने भएन। नदेखिने घाउ जा तु रुवाउँछ मायाले जस्ता दर्जनौं गीत बजारमा ल्याए। यही गीतले धर्मेन्द्र सुनार को हो भनेर संसारमा चिनाए। यसरी देश विदेशमा गएर समेत उनले स्टेजमा आफ्नो प्रस्तुति राख्न सके। त्यसको बावजुद पनि सिजन 7 मा किन देखिए त?
सोचे झैँ रहेनछ परदेश त।
सिजन 7 मा ब्लाइन्ड अडिसनमा तल्ला बाटो बोलको गीत गाउँदा चारै कोच घुमिएको धर्मेन्द्र यतिखेर कोच खेममा जोडिएको छ भने पहिलो कोच प्रमोदलाई खेमले ब्लक गरिएपछि त्यसपछि धर्मेन्द्र टिम खेममा पाएका हुन्।
फेरि सरप्राइज हुनु नि त, अब के छ र होइन धर्मेन्द्र?
Surprise block.
Okay,
अहिले सिजन 7 मा देखिनुको कारण चाहिँ सिजन 3 मा ननिखारिएको गायकी, त्यहीमाथि कोरोना लागिएको र राम्रो प्रस्तुति दिन नसकेको र कहीँ कतै समयसँगै चलिरहँदा दर्शक र धर्मेन्द्र बीच कतै ग्याप देखियो र गीत संगीतको यो यात्रामा कमा लागिएकोले त्यही कमाबाट अघि बढ र दर्शक माझ नजिक हुन आएको बताउनुहुन्छ। त्यसो भए धर्मेन्द्रको यो सपना पुरा हुन्छ त? पुरा त हुन्छ, पहिलेको भन्दा सफलताको एक सिँढी अझ चढ्नेछ, तर जिन्दगीको यो उतार चढाव स्वयं आफैले स्वीकार्दै अघि बढ्नुपर्ने हुन्छ। अब यस सिजन 7 मा धर्मेन्द्रको यात्रा कहाँसम्म पुग्ला त? कोच प्रमोद, राजु र मेलिनामा जोडिएको भए स्योर नै उनी नकआउट भन्दा माथि राउन्डसम्म जाने सम्भावना एकदम कम थियो, तर टिम खेममा जोडिएकोले लाइभसम्म पुग्ने सम्भावना यतिखेर एकदम बढिएको छ। धर्मेन्द्रले ब्लाइन्ड अडिसनमा लोकदोहोरी गीत गाएर कोच खेमलाई रोजेको देख्दा नेपालीको मनको भाका दोहोरीमा के गर्ने जोसले स्टेजमा आएको देखिन्छ।
सोचे झैँ रहेनछ परदेश।
त्यसो भए के धर्मेन्द्र त चलेको मान्छे के यस सिजन जित्ला त? यो त असम्भव नै देखिन्छ। हरेक सिजनमा करोडौंको भोट एक ट्यालेन्टमा आएको कुरा छ। करोडौंको खेल हुने ठाउँमा पैसा हुने ट्यालेन्ट र नहुने ट्यालेन्टमा धेरै तलमाथि हुने त पक्का नै हो। हेरौँ धर्मेन्द्र फाइनलसम्म पुग्ला या नपुग्ला। हजुरहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
कहीँ कतै हराए जस्तो भयो सर।
अहिले
पुनम गुरुङको लागि 4 चेयर घुमेपछि 4 कोच बीच पर्यो चर्काचर्की। कोच राजुले त मेलिनालाई ब्लक गरे, तैपनि कोच राजुले भने ल बर्बाद। कोच खेमले त यतिसम्म गरे प्रमोद र राजुलाई बोकेर आफ्नो कुर्सीमा लगेर राखिदिए। आखिर को हुन् पुनम? आउनुहोस् जानौँ। तनहुँकी 28 वर्षीय पुनम गुरुङले the voice of नेपालको सिजन 7 मा चारै कोचको कुर्सीहरू गुमाएकी छिन्। उनको यहाँसम्मको यात्रा भने त्यति सजिलो थिएन। 12-13 वर्षको उमेरदेखि नै गाउने गुनगुनाउने पुनम तनहुँमै भएको तनहुँ तारा नाम गरेको रियालिटी सोमा समेत भाग लिए। यसमा उनी तेस्रो भए। त्यहाँबाट परिचित भएपछि मेला महोत्सवमा गाउने नाच्ने पुनम जब प्रीति आले मगरको सल्लाहमा काठमाडौँ छिरे, त्यसपछि दोहोरी साजमा काम गर्ने मेलिना राई लगायतका अन्य कलाकारहरूको गीतमा कोरस गाउने यसरी नै 12 वर्ष सङ्घर्ष गरिरहे। यही बीचमा देखिए भोइस अफ नेपालको सिजन 7 मा।
यो जनरबाट चाहिँ
उनको मेहनत यतिखेर भोइस अफ नेपालको स्टेजमा देखिएको छ। पुनमलाई रक स्टारको नामले चर्चित बनाएको छ। उनलाई आफ्नो टिममा लिन कोचहरूको हानताप समेत भएको थियो। कोच राजुले कोच मेलिनालाई सुपर ब्लक समेत प्रयोग गरिएको थियो। कोच खेमले त प्रमोद र राजुलाई बढी बोलेर फकायो भनेर आफ्नै कुर्सीमा लगेर बोकेर राखिदिए।
मैले हजुरलाई रेस्पेक्ट गर्छु,
कत्रो हो यहाँ ठेलेर। अनि यो।
हजुरलाई पनि रेस्पेक्ट गर्छु।
फकाउनुमा कुनै पनि कोचले कुनै शब्द बाँकी राखेनन्, तर निर्णय त पुनमकै थियो।
उनी कोच प्रमोदको टिममा गएकी छिन्। आफूलाई छानिएको खुसीमा प्रमोद खुसीले स्टेजमै गएर सुतेर खुसी मनाएको हामीले देख्न पाएका थियौँ। तपाईहरुलाई पुनम गुरुङको प्रस्तुति कस्तो लाग्यो? उनी टिम प्रमोदमा जोडिएको छ। टिम प्रमोदबाट उनी कहाँसम्म पुग्छ जस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
के हो यो?
साथी भुँडी देखे
के गर्नुभएको? यो चाहिँ पोज हो कि क्या?
भाइ,
बुझ्नु भने
के गर्न तयार हुनुहुन्छ
हेरौँ त
के चाहिँ ल, के चाहिँ गर्ने ल,
तपाईँ?
के गर्ने, ल ल हेरौँ त के गर्ने।
के गर्न तयार हुनुहुन्छ?
ल 100 चोटि पुसअप गर त, लु अनि लैजाऊ 100 चोटि है।
के गर्ने, के गर्ने ल, डान्स गर्ने
ल पुसअप गर्न पनि ओके, दोरी खेल्न पनि ओके, डान्स खेल्न पनि ओके।
ल ल।
कोच प्रमोद र खेम बीच पर्यो भनाभन, भनाभन झन्डै झगडाको रूप लिएको थियो। छुट्याउनेमा पर्यो कोच राजु। यी सम्पूर्ण कुराको जड हो एक ट्यालेन्ट, जसको स्वरमा सबै कोच फिदा। उनलाई पाउनलाई सबै कोच जुनसुकै हद पार गर्न तयार। भनाभन झन्डै झगडाको रूप। आखिर कुन ट्यालेन्ट हो जसको लागि स्टेजमा यतिसम्म भयो? आउनुहोस् विस्तारमा जानौँ।
रन्जिता अलिकति लजाए जस्तो पनि मानेको छु, अलिकति डराए जस्तो पनि मानेको छु, तर डराउनु पर्दैन।
अनि होइन, मैले रन्जितालाई के भन्ला भने एउटा इम्प्रोभाइजेसन गरेको थिएँ नि, त्यो ओरिजिनलमा पनि त्यही छ लास्टमा एउटा।
भोइसको ब्लाइन्ड अडिसनको छायाङ्कन भइरहँदा टिमबाट एक अनाउन्समेन्ट भएको थियो। ब्लाइन्ड अडिसन हेर्न आउने ट्यालेन्टहरूमध्येबाट एकजना भाग्यशालीले ब्लाइन्ड अडिसन दिन पाउने। आज त्यो हामीले देख्न पायौँ। प्रत्यक्षदर्शीबाट 10 जनाले आफूले सक्ने गीत गाए। त्यसभित्रबाट पनि 3 जना छनौटमा परे र त्यसबाट पनि सञ्जिता सेलेक्ट भएपछि उनले ब्लाइन्ड अडिसन दिने मौका पाएका हुन्। उदयपुरदेखि आउनुभएको रञ्जिता विश्वकर्माले नपाए तिमीलाई नबिर्से तिमीलाई बोलको गीत गाएर कोचलाई चकित पारिदिए। पहिलो दुई लाइनमै चारै कोच घुमे। साँच्चै उनको स्वरमा जादु थियो। मान्छे त राम्रै थियो, त्यही माथि मिठो गायन, साँच्चै रमाइलो भएको।
नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना परिचय दिलमा सजाए तिमीलाई।
कसरी हान्यो केटा, कसरी हान्यो?
सञ्जितालाई पाउन सबैभन्दा प्यासी त कोच खेम नै देखिन्थ्यो। उनको लागि यतिसम्म गर्न तयार थिए कि भन्छन्, सञ्जितालाई पाउन जे पनि गर्न तयार छु। राजु भन्छन्, के गर्न तयार छौ? ल 100 चोटि पुसअप गर अनि लग। प्रमोद भन्छन्, डान्स गर। मेलिना भन्छन्, अहिलेको अहिले पेट घटाएर देखाउनुहोस्। पेट त हामी दुई भाइको उस्तै हो भनेर खेमले टारे र प्रमोदले ल एउटा डान्स गरौँ न त भन्दा ल गरौँ, ननस्टप गरौँ भनेर भने। कोच खेमलाई यो ट्यालेन्ट जसरी पनि चाहिएको थियो। बोलेर भए पनि फकाउँछु भनी बोलेको बोलै गरेपछि कोच प्रमोदले मुख नै बन्द गरिदिए। प्रमोद बोलिरहँदा खेम ऊ डराइरहेको छ, पछि सिकाउला भनी भनाभन परेपछि राजु आएर छुट्याए। भन्छन्, ल भयो अब बुढो मान्छेले भनेको मान भनेर आफ्नो सिटमा पठाइदिएका थिए।
जसो जसो नै
सिकाउने हो क्या हामीले अहिले यहाँ के भन्नै पर्दैन।
सुन सुन, बुढो मान्छे, बुढो यहाँ बुढो मान्छेले भनेको कुरा सुन, बस
यही न
ए ल ल
यता बस न, बस दुईजना ल अब होइन बुढो मान्छे भनेर अब बस केटा हो, यता आउँछ अब।
कोच खेम भन्नु त एकचोटि।
खेमलाई त जसरी पनि चाहिएको थियो। अब दोहोरी गाएर फकाउन थाले। गाउँछन् खेम गाउँछन्, रञ्जिता स्वर्गी रानी हो भन्न कोसँग जाने हो पानको पात। प्रमोद गाउँछन्, अरूले त गीत मात्र गाउने हो, यति राम्रो मान्छे यता आउने हो पानको पात। मेलिना गाउँछन्, अब सबले दोहोरी गाउनु, कोच खेमलाई छोडी यता आउनु पानको पात। प्रमोदको पालो, यस्तो ट्यालेन्ट देख्दा मन खान्छ कुटुक्क, कोच प्रमोद लेखेको छ त्यो मुटुमा पानको पात।
अब सबले दोहोरी गाउनु, दोहोरी गाउनु,
कोच खेमलाई छोडेर यता आउनु।
यस्तो दोहोरी लामो समयसम्म चलिरह्यो, तर देख्दा यस्तो लाग्थ्यो खेमलाई चाहिँ रञ्जिता जसरी पनि ल्याउने जोसमा देखिन्थ्यो। तर अन्तिममा रञ्जिताले दोहोरी गाएर नै सुनाइ। नाम थियो कोच प्रमोद। कोच खेम रिसले आगो भएको थियो।
पहाडो झर्छ कोच प्रमोद मलाई मन पर्छ।
कोच खेम मन पर्छ।
अब मेरो भनाइ यो ट्यालेन्ट सबैलाई चाहिएको थियो, तर हेर्दा यस्तो लाग्छ कोच खेमलाई चाहिँ जसरी पनि चाहियो चाहियो, जबरजस्ती गरेर भए पनि ल्याउँछु भन्ने जोसमा थिए। राम्रो ट्यालेन्ट देख्दा सबै कोचलाई यस्तो हुनु स्वाभाविक नै हो। राम्रो ट्यालेन्टलाई लिएर यो सिजन जित्ने लोभ कसलाई नहोला र। यी सम्पूर्ण कुराहरू हेरेर साह्रै रमाइलो भएको थियो। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
भागमा रन्जिता रैनछ, रन्जिता रैनछ, झापालीसँग सकिने होइन। ल घुमा घुमा मलाई सकिन्छ नि। त्यस्तै सोच्नु होला, फेरि नसोच्नु होला, किनकि अब यहाँ त लोकको मान्छे हुनुहुन्छ, बुझ्नु होला कि नबुझ्नु होला भन्ने खालको कुरा सोच्नु होला।
धेरैले त्यस्तो गरेर के अरे चाहिँ एकदमै पछुताउनु भएको छ।
कोच खेमले आफ्नो कमजोरीलाई नै सबैभन्दा ठुलो हतियार बनाएर प्रस्तुत गरेपछि बाजी पल्टियो। खेम त दोहोरीको मान्छे, रक आधुनिक पप के नै बुझ्ला र भनेर आउँदैनन्, तर सिजन 6 मा यस्तो भन्ने मान्छे धेरै पछुताए भनेपछि बाजी पल्टिएको हो। खेमले यो इमोसनल हतियार कसलाई कसरी प्रहार गरे त आउनुहोस् हेरौँ।
अब फुरफुरी गर्ने बानी मलाई अचम्मै लाग्यो नि, हो तिम्रो त हेराइ मुटुमा लाग्यो सकिन धान्न नि।
सोलुखुम्बुदेखि भोइसको स्टेजमा देखिएको छिरिङ डोल्मा शेर्पाले स्टेजमा कुमार सागरको एकदमै लोकप्रिय गीत फुरफुरे बोलको गीत स्टेजमा गाउँदा तहल्का मचिएको थियो। आवाजमा दम थियो, त्यसैले चार कोच घुम्यो। प्रमोदले त यतिसम्म भने कि शेर्पा तामाङ भनेपछि राजुको टिममा जान्छन्, उता नजानु यता आउनु भने र बाँकी कोचले पनि फकाउनमा केही कुरा छोडेनन्।
फुलको फुल लिएर जान्छ कुन मेरो जान्दैन, दिएको चिनो हराइ ज्याला यो तन जान्दैन।
तर नसोचेको प्रतिक्रिया कोच खेमबाट आयो, जसले गेम नै बदलिदियो। भन्छन् खेम लोकदोहोरी गायक, आधुनिक पप रक के नै सिकाउन सक्ला र खेमको टिममा गयो भने अगाडि बढ्न सक्दैन भनेर मलाई प्रायले रोज्दैनन्। सिजन 6 मा यस्तै भयो, तर सिजन 6 मेरो टिमबाट जितेपछि मलाई यस्तो भनेर नछान्नेहरू पछि पछुताए। तपाईले पनि यस्तो गल्ती नगर्नुहोस्, मेरो टिममा आउनुहोस् भन्नासाथ टिम खेमलाई छिरिङले रोजेपछि गेम नै बदलियो। खासमा छिरिङ टिम राजुमा जान्छु भनेर आएकी चेली यसरी झट्ट हेर्दा बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने कुरा हामीले ज्वलन्त उदाहरण हेर्न पायौं। छिरिङ स्वयं आफैले भनेको छिन् कि म राजुमा जाने थिएँ, खेमको कुराले मन जित्यो भनेर।
हामी होल्डिङ एरियामा कुरा गर्दाखेरि फेभरेट कुन टिममा जाने भन्दा राजु सेकेन्ड थर्ड नराखिकन राजु भनेको थियो, तर स्टेजमा के हुँदो रहेछ, के चेन्ज भयो?
मैले जुन कुराले उहाँले एप्रोच गर्नुभयो।
खेमले जुन इमोसनल हतियार प्रहार गरेर ट्यालेन्ट पायो, यो कुरा सरासर सही हो। अघिल्लो एपिसोडमा आएको आयुष दर्नालको प्रस्तुतिले कोचको साथमा दर्शकलाई पनि एक फेर सोच्न बाध्य बनाए। सुन्नमा राम्रो सुने पनि शब्दहरू के थियो भनेर हामीलाई सोच्न बाध्य बनाए र गीतले के भन्न खोजिएको हो भनेर एकछिन रोकेर अलमल्लमा पारे।
रहेको थियो।
दर्शकबाट प्रतिक्रिया यस्तो थियो कि खड्काजी लेख्नुहुन्छ के गीत हो यस्तो त मैले बुझिनँ नि बरे। थापाजी लेख्नुहुन्छ कोचबाट सिक्न गएको हो कि कोचले सिकाउन गएको हो, खतरा छ त। चौधरीजी लेख्नुहुन्छ यो खालको गीत त किन हो मनै पर्दैन, हाम्रोतिर त गाजा खाएर गाउँछन् त। तामाङजी लेख्नुहुन्छ यस्तो लोकदोरी गाउने कोचलाई रक सङ कसरी थाहा हुन्छ लगायतका प्रतिक्रियाहरू आएका थिए। कोच खेमले यही कुरालाई हतियार बनाएर छिरिङलाई आफ्नो जालमा पारेको थियो। यो साँच्चै स्मार्ट कदम थियो। नेपालमा रक गीत गाउने र सुन्ने निकै कम छ जस्तो लाग्छ। केही दर्शकहरूको प्रतिक्रिया अनुसार कोचहरूमा रक गीत गाउने एउटा कोच पनि हुनु पर्यो भन्ने केही भनाइहरू आएका छन्। र अहिले नेपालीहरूले मन पराएका गीतहरू आधुनिक, पप, लोकदोहोरी, आधुनिक लगायतका गीतहरू हाम्रो कोचहरूले गाउन सक्छन् र ती कोचहरू अहिले हाम्रो कोचको कुर्सीमा पनि हुनुहुन्छ। हजुरहरूलाई के लाग्छ? लाइक, सेयर र कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
अब जाने भए जाऊ, ए माया अब धेरै नसताऊ, हो तिम्रो त चाल देखेर आज फुरफुरी लाग्यो नि हौ।
के हो धर्मेन्द्र?
नमस्ते सर।
नमस्ते। अनि के हो फेरि अडिसनसम्म पुगेर अनि नकआउटबाट चाहिँ अगाडि नगएको, अनि फेरि अडिसन दिन चाहिँ फेरि किन आउनु भएको?
हजुर,
धर्मेन्द्र सुनार सिजन 3 मा सबैले देख्नुभयो, फेरि सिजन 7 मा देख्न पाउने भएका छौँ। यसले धर्मेन्द्रको लोकप्रियता घटाउँछ कि बढाउँछ? सिजन 3 मा नकआउटसम्म पुग्ने धर्मेन्द्र सिजन 7 मा नकआउटसम्म पुग्ला या त लाइभ सोमा पुगेर फाइनलसम्म पुग्नेछ? आउनुहोस् हेरौँ।
पहिला चाहिँ कता हुनुहुन्थ्यो?
कोच प्रमोद सर को टिममा थिएँ।
हो हो, अनि सरप्राइज हुनुहुन्छ फेरि।
बाजुराको कोल्टीदेखि आएर सिजन 3 मा ब्लाइन्ड अडिसनको पियारी बोलको गीत गाएर चारै कोच घुमाएको धर्मेन्द्र टिम प्रमोदमा जोडिए।
ब्याटलमा पर्ख पर्ख मायालु बोलको गीत गाएर प्रतिद्वन्द्वी वर्षालाई हराएर नकआउटमा पुगेको धर्मेन्द्रले नकआउटमा तेलको बाटो बोलको गीत गाएर सारा नेपालीको मन जिते, तैपनि नकआउटमा उनलाई सफलता मिल्न सकेन। रवि र विक्कीको तुलनामा धर्मेन्द्रको प्रस्तुति अलिक कमजोर भएपछि बाहिरिएको धर्मेन्द्रको यात्रा त्यहीँबाट सुरु भएको थियो। कोच प्रमोदले संगीत क्लासमा हालिदिए र उनले त्यसपछि पछाडि फर्केर हेर्नुपर्ने भएन। नदेखिने घाउ जा तु रुवाउँछ मायाले जस्ता दर्जनौं गीत बजारमा ल्याए। केही गीतले धर्मेन्द्र सुनार को हो भनेर संसारमा चिनाए। यसरी देश विदेशमा गएर समेत उनले स्टेजमा आफ्नो प्रस्तुति राख्न सके। त्यसको बावजुद पनि सिजन 7 मा किन देखिए त?
सोचे झैँ रहेनछ परदेश त।
सिजन 7 मा ब्लाइन्ड अडिसनमा तल्ला बाटो बोलको गीत गाउँदा चारै कोच घुमिएको धर्मेन्द्र यतिखेर कोच खेममा जोडिएको छ भने पहिलो कोच प्रमोदलाई खेमले ब्लक गरिएपछि त्यसपछि धर्मेन्द्र टिम खेममा पाएका हुन्।
फेरि सरप्राइज हुनु नि त, अब के छ र होइन धर्मेन्द्र?
सरप्राइज ब्लग।
ओके,
अहिले सिजन 7 मा देखिनुको कारण चाहिँ सिजन 3 मा ननिखारिएको गायकी, त्यहीमाथि कोरोना लागिएको र राम्रो प्रस्तुति दिन नसकेको र कहीँ कतै समयसँगै चलिरहँदा दर्शक र धर्मेन्द्र बीच कतै ग्याप देखियो र गीत संगीतको यो यात्रामा कमा लागिएकोले त्यही कमाबाट अघि बढ्न र दर्शक माझ नजिक हुन आएको बताउनुहुन्छ। त्यसो भए धर्मेन्द्रको यो सपना पुरा हुन्छ त? पुरा त हुन्छ, पहिलेको भन्दा सफलताको एक सिँढी अझ चढ्नेछ, तर जिन्दगीको यो उतार चढाव स्वयं आफैले स्वीकार्दै अघि बढ्नुपर्ने हुन्छ। अब यस सिजन 7 मा धर्मेन्द्रको यात्रा कहाँसम्म पुग्ला त? कोच प्रमोद, राजु र मेलिनामा जोडिएको भए स्योर नै उनी नकआउट भन्दा माथि राउन्डसम्म जाने सम्भावना एकदम कम थियो, तर टिम खेममा जोडिएकोले लाइभसम्म पुग्ने सम्भावना यतिखेर एकदम बढिएको छ। धर्मेन्द्रले ब्लाइन्ड अडिसनमा लोकदोहोरी गीत गाएर कोच खेमलाई रोजेको देख्दा नेपालीको मनको भाका दोहोरीमा के गर्ने जोसले स्टेजमा आएको देखिन्छ।
सोचे झैँ रहेनछ परदेश।
त्यसो भए के धर्मेन्द्र त चलेको मान्छे के यस सिजन जित्ला त? यो त असम्भव नै देखिन्छ। हरेक सिजनमा करोडौंको भोट एक ट्यालेन्टमा आएको कुरा छ। करोडौंको खेल हुने ठाउँमा पैसा हुने ट्यालेन्ट र नहुने ट्यालेन्टमा धेरै तलमाथि हुने त पक्का नै हो। हेरौँ धर्मेन्द्र फाइनलसम्म पुग्ला या नपुग्ला। हजुरहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
कहीँ कतै हराए जस्तो भयो सर।
नि त्यस्तै सोच्नु होला, फेरि नसोच्नु होला, किनकि अब यहाँ त लोकको मान्छे हुनुहुन्छ, बुझ्नु होला कि नबुझ्नु होला भन्ने खालको कुरा सोच्नु होला। धेरैले त्यस्तो गरेर के अरे चाहिँ एकदमै पछुताउनु भएको छ।
कोच खेमले आफ्नो कमजोरीलाई नै सबैभन्दा ठुलो हतियार बनाएर प्रस्तुत गरेपछि बाजी पल्टियो। खेम त दोहोरीको मान्छे, रक आधुनिक पप के नै बुझ्ला र भनेर आउँदैनन्, तर सिजन 6 मा यस्तो भन्ने मान्छे धेरै पछुताए भनेपछि बाजी पल्टिएको हो। खेमले यो इमोसनल हतियार कसलाई कसरी प्रहार गरे त आउनुहोस् हेरौँ।
अब फुरफुरी गर्ने बानी मलाई अचम्मै लाग्यो नि, हो तिम्रो त हेराइ मुटुमा लाग्यो सकिन धान्न नि।
सोलुखुम्बुदेखि भोइसको स्टेजमा देखिएको छिरिङ डोल्मा शेर्पाले स्टेजमा कुमार सागरको एकदमै लोकप्रिय गीत फुरफुरे बोलको गीत स्टेजमा गाउँदा तहल्का मचिएको थियो। आवाजमा दम थियो, त्यसैले चार कोच घुम्यो। प्रमोदले त यतिसम्म भने कि शेर्पा तामाङ भनेपछि राजुको टिममा जान्छन्, उता नजानु यता आउनु भने र बाँकी कोचले पनि फकाउनमा केही कुरा छोडेनन्।
फुलको फुल लिएर जान्छ कुन मेरो जान्दैन, दिएको चिनो हराइ ज्याला यो तन जान्दैन।
तर नसोचेको प्रतिक्रिया कोच खेमबाट आयो, जसले गेम नै बदलिदियो। भन्छन् खेम लोकदोहोरी गायक, आधुनिक पप रक के नै सिकाउन सक्ला र खेमको टिममा गयो भने अगाडि बढ्न सक्दैन भनेर मलाई प्रायले रोज्दैनन्। सिजन 6 मा यस्तै भयो, तर सिजन 6 मेरो टिमबाट जितेपछि मलाई यस्तो भनेर नछान्नेहरू पछि पछुताए। तपाईले पनि यस्तो गल्ती नगर्नुहोस्, मेरो टिममा आउनुहोस् भन्नासाथ टिम खेमलाई छिरिङले रोजेपछि गेम नै बदलियो। खासमा छिरिङ टिम राजुमा जान्छु भनेर आएकी चेली यसरी झट्ट हेर्दा बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने कुरा हामीले ज्वलन्त उदाहरण हेर्न पायौं। छिरिङ स्वयं आफैले भनेको छिन् कि म राजुमा जाने थिएँ, खेमको कुराले मन जित्यो भनेर।
हामी होल्डिङ एरियामा कुरा गर्दाखेरि फेभरेट कुन टिममा जाने भन्दा राजु सेकेन्ड थर्ड नराखेर राजु भनेको थियो, तर स्टेजमा के हुँदो रहेछ, के चेन्ज भयो?
मैले जुन कुराले उहाँले एप्रोच गर्नुभयो।
खेमले जुन इमोसनल हतियार प्रहार गरेर ट्यालेन्ट पायो, यो कुरा सरासर सही हो। अघिल्लो एपिसोडमा आएको आयुष दर्नालको प्रस्तुतिले कोचको साथमा दर्शकलाई पनि एक फेर सोच्न बाध्य बनाए। सुन्नमा राम्रो सुने पनि शब्दहरू के थियो भनेर हामीलाई सोच्न बाध्य बनाए र गीतले के भन्न खोजिएको हो भनेर एकछिन रोकेर अलमल्लमा पारे। दर्शकबाट प्रतिक्रिया यस्तो थियो कि खड्काजी लेख्नुहुन्छ, के गीत हो यस्तो त मैले बुझिन नि बरे। थापाजी लेख्नुहुन्छ, कोचबाट सिक्न गएको हो कि कोचले सिकाउन गएको हो, खतरा छ त। चौधरीजी लेख्नुहुन्छ, यो खालको गीत त किन हो मनै पर्दैन, हाम्रोतिर त गाजा खाएर गाउँछन् त। तामाङजी लेख्नुहुन्छ, यस्तो लोकदोरी गाउने कोचलाई रक सङ कसरी थाहा हुन्छ लगायतका प्रतिक्रियाहरू आएका थिए। कोच खेमले यही कुरालाई हतियार बनाएर छिरिङलाई आफ्नो जालमा पारेको थियो। यो साँच्चै स्मार्ट कदम थियो। नेपालमा रक गीत गाउने र सुन्ने निकै कम छ जस्तो लाग्छ। केही दर्शकहरूको प्रतिक्रिया अनुसार कोचहरूमा रक गीत गाउने एउटा कोच पनि हुनु पर्यो भन्ने केही भनाइहरू आएका छन्। र अहिले नेपालीहरूले मन पराएका गीतहरू आधुनिक, पप, लोकदोरी, आधुनिक लगायतका गीतहरू हाम्रो कोचहरूले गाउन सक्छन् र ती कोचहरू अहिले हाम्रो कोचको कुर्सीमा पनि हुनुहुन्छ। हजुरहरूलाई के लाग्छ? लाइक, सेयर र कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
अब जाने भए जाऊ, ए माया अब धेरै नसताऊ, हो तिम्रो त चाल देखेर आज फुरफुरी लाग्यो नि हौ।
अहिले
पुनम गुरुङको लागि चार चेयर घुमेपछि चार कोच बीच पर्यो चर्काचर्की। कोच राजुले त मेलिनालाई ब्लक गरे, तैपनि कोच राजुले भने ल बर्बाद। कोच खेमले त यतिसम्म गरे प्रमोद र राजुलाई बोकेर आफ्नो कुर्सीमा लगेर राखिदिए। आखिर को हुन् पुनम, आउनुहोस् जानौँ। तनहुँकी 28 वर्षीय पुनम गुरुङले the voice of नेपालको सिजन 7 मा चारै कोचको कुर्सीहरू गुमाएकी छिन्। उनको यहाँसम्मको यात्रा भने त्यति सजिलो थिएन। 12-13 वर्षको उमेरदेखि नै गाउने गुनगुनाउने पुनम तनहुँमै भएको तनहुँ तारा नाम गरेको रियालिटी सोमा समेत भाग लिए। यसमा उनी तेस्रो भए। त्यहाँबाट परिचित भएपछि मेला महोत्सवमा गाउने नाच्ने पुनम जब प्रीति आले मगरको सल्लाहमा काठमाडौँ छिरे, त्यसपछि दोहोरी साजमा काम गर्ने मेलिना राई लगायतका अन्य कलाकारहरूको गीतमा कोरस गाउने यसरी नै 12 वर्ष सङ्घर्ष गरिरहे। यही बीचमा देखिए भोइस अफ नेपालको सिजन 7 मा।
यो जनरबाट चाहिँ
उनको मेहनत यतिखेर भोइस अफ नेपालको स्टेजमा देखिएको छ। पुनमलाई रक स्टारको नामले चर्चित बनाएको छ। उनलाई आफ्नो टिममा लिन कोचहरूको हानताप समेत भएको थियो। कोच राजुले कोच मेलिनालाई सुपर ब्लक समेत प्रयोग गरिएको थियो। कोच खेमले त प्रमोद र राजुलाई बढी बोलेर फकायो भनेर आफ्नै कुर्सीमा लगेर बोकेर राखिदिए।
मैले हजुरलाई रेस्पेक्ट गर्छु,
कत्रो हो यहाँ ठेलेर,
हजुरलाई पनि रेस्पेक्ट गर्छु।
फकाउनमा कुनै पनि कोचले कुनै शब्द बाँकी राखेनन्, तर निर्णय त पुनमकै थियो। उनी कोच प्रमोदको टिममा गएकी छिन्। आफूलाई छानिएको खुसीमा प्रमोद खुसीले स्टेजमै गएर सुतेर खुसी मनाएको हामीले देख्न पाएका थियौँ। तपाईँहरूलाई पुनम गुरुङको प्रस्तुति कस्तो लाग्यो? उनी टिम प्रमोदमा जोडिएको छ। टिम प्रमोदबाट उनी कहाँसम्म पुग्छ जस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
के हो यो?
साथी भुँडी देखे
के गर्नुभएको? यो चाहिँ पोज हो कि क्या?
त्यस्तै सोच्नु होला, फेरि नसोच्नु होला, किनकि अब यहाँ त लोकको मान्छे हुनुहुन्छ, बुझ्नु होला कि नबुझ्नु होला भन्ने खालको कुरा सोच्नु होला। धेरैले त्यस्तो गरेर के चाहिँ एकदमै पछुताउनु भएको छ।
कोच खेमले आफ्नो कमजोरीलाई नै सबैभन्दा ठुलो हतियार बनाएर प्रस्तुत गरेपछि बाजी पल्टियो। खेम त दोहोरीको मान्छे, रक आधुनिक पप के नै बुझ्ला र भनेर आउँदैनन्, तर सिजन 6 मा यस्तो भन्ने मान्छे धेरै पछुताए भनेपछि बाजी पल्टिएको हो। खेमले यो इमोसनल हतियार कसलाई कसरी प्रहार गरे त आउनुहोस् हेरौँ।
अब फुरफुरी गर्ने बानी मलाई अचम्मै लाग्यो नि, हो
सोलुखुम्बुदेखि भोइसको स्टेजमा देखिएको छिरिङ डोल्मा शेर्पाले स्टेजमा कुमार सागरको एकदमै लोकप्रिय गीत फुरफुरे बोलको गीत स्टेजमा गाउँदा तहल्का मचिएको थियो। आवाजमा दम थियो, त्यसैले चार कोच घुम्यो। प्रमोदले त यतिसम्म भने कि शेर्पा तामाङ भनेपछि राजुको टिममा जान्छन्, उता नजानु यता आउनु भने र बाँकी कोचले पनि फकाउनमा केही कुरा छोडेनन्।
फुलको फुल लिएर जान्छ कुन मेरो जान्दैन, दिएको चिनो हराइ ज्याला यो तन जान्दैन।
तर नसोचेको प्रतिक्रिया कोच खेमबाट आयो, जसले गेम नै बदलिदियो। भन्छन् खेम लोकदोहोरी गायक, आधुनिक पप रक के नै सिकाउन सक्ला र खेमको टिममा गयो भने अगाडि बढ्न सक्दैन भनेर मलाई प्रायले रोज्दैनन्। सिजन 6 मा यस्तै भयो, तर सिजन 6 मेरो टिमबाट जितेपछि मलाई यस्तो भनेर नछान्नेहरू पछि पछुताए। तपाईले पनि यस्तो गल्ती नगर्नुहोस्, मेरो टिममा आउनुहोस् भन्नासाथ टिम खेमलाई छिरिङले रोजेपछि गेम नै बदलियो। खासमा छिरिङ टिम राजुमा जान्छु भनेर आएकी चेली यसरी झट्ट हेर्दा बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने कुरा हामीले ज्वलन्त उदाहरण हेर्न पायौं। छिरिङ स्वयं आफैले भनेको छिन् कि म राजुमा जाने थिएँ, खेमको कुराले मन जित्यो भनेर।
हामी होल्डिङ एरियामा कुरा गर्दाखेरि फेभरेट कुन टिममा जाने भन्दा राजु सेकेन्ड थर्ड नराखिकन राजु भनेको थियो, तर स्टेजमा के हुँदो रहेछ, के चेन्ज भयो?
मैले जुन कुराले उहाँले एप्रोच गर्नुभयो।
खेमले जुन इमोसनल हतियार प्रहार गरेर ट्यालेन्ट पायो, यो कुरा सरासर सही हो। अघिल्लो एपिसोडमा आएको आयुष दर्नालको प्रस्तुतिले कोचको साथमा दर्शकलाई पनि एक फेर सोच्न बाध्य बनाए। सुन्नमा राम्रो सुने पनि शब्दहरू के थियो भनेर हामीलाई सोच्न बाध्य बनाए र गीतले के भन्न खोजिएको हो भनेर एकछिन रोकेर अलमल्लमा पारे। दर्शकबाट प्रतिक्रिया यस्तो थियो कि खड्काजी लेख्नुहुन्छ के गीत हो यस्तो त मैले बुझिनँ नि बरे। थापाजी लेख्नुहुन्छ कोचबाट सिक्न गएको हो कि कोचले सिकाउन गएको हो, खतरा छ त। चौधरीजी लेख्नुहुन्छ यो खालको गीत त किन हो मनै पर्दैन, हाम्रोतिर त गाजा खाएर गाउँछन् त। तामाङजी लेख्नुहुन्छ यस्तो लोकदोरी गाउने कोचलाई रक सङ कसरी थाहा हुन्छ लगायतका प्रतिक्रियाहरू आएका थिए। कोच खेमले यही कुरालाई हतियार बनाएर छिरिङलाई आफ्नो जालमा पारेको थियो। यो साँच्चै स्मार्ट कदम थियो। नेपालमा रक गीत गाउने र सुन्ने निकै कम छ जस्तो लाग्छ। केही दर्शकहरूको प्रतिक्रिया अनुसार कोचहरूमा रक गीत गाउने एउटा कोच पनि हुनु पर्यो भन्ने केही भनाइहरू आएका छन्। र अहिले नेपालीहरूले मन पराएका गीतहरू आधुनिक, पप, लोकदोरी, आधुनिक लगायतका गीतहरू हाम्रो कोचहरूले गाउन सक्छन् र ती कोचहरू अहिले हाम्रो कोचको कुर्सीमा पनि हुनुहुन्छ। हजुरहरूलाई के लाग्छ? लाइक, सेयर र कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
अब जाने भए जाऊ, ए माया अब धेरै नसताऊ, हो तिम्रो त चाल देखेर आज फुरफुरी लाग्यो नि हौ।
तयार छ भाइ,
बुझ्नु भने
के गर्न तयार हुनुहुन्छ?
हेरौँ त
के चाहिँ ल, के चाहिँ गर्ने ल,
के गर्ने, ल ल हेरौँ त के गर्ने।
तपाईँ के गर्न तयार हुनुहुन्छ?
ल 100 चोटि पुसअप गर त, लु पानी लैजाऊ 100 चोटि है।
के गर्ने, के गर्ने ल, डान्स गर्ने
ल पुसअप गर्न पनि ओके, दोरी खेल्न पनि ओके, डान्स खेल्न पनि ओके।
ल ल।
कोच प्रमोद र खेम बीच पर्यो भनाभन, भनाभन झन्डै झगडाको रूप लिएको थियो। छुट्याउनेमा पर्यो कोच राजु। यी सम्पूर्ण कुराको जड हो एक ट्यालेन्ट, जसको स्वरमा सबै कोच फिदा। उनलाई पाउनलाई सबै कोच जुनसुकै हद पार गर्न तयार। भनाभन झन्डै झगडाको रूप। आखिर कुन ट्यालेन्ट हो जसको लागि स्टेजमा यतिसम्म भयो? आउनुहोस् विस्तारमा जानौँ।
रञ्जिता अलिकति लजाए जस्तो पनि मानेको छु, अलिकति डराए जस्तो पनि मानेको छु, तर डराउनु पर्दैन है।
अनि होइन, मैले रञ्जितालाई के भन्ला भने एउटा इम्प्रोभाइजेसन गरेको थिएँ नि, त्यो ओरिजिनलमा पनि त्यही छ लास्टमा एउटा।
भोइसको ब्लाइन्ड अडिसनको छायाङ्कन भइरहँदा टिमबाट एक अनाउन्समेन्ट भएको थियो। ब्लाइन्ड अडिसन हेर्न आउने ट्यालेन्टहरूमध्येबाट एकजना भाग्यशालीले ब्लाइन्ड अडिसन दिन पाउने। आज त्यो हामीले देख्न पायौँ। प्रत्यक्षदर्शीबाट 10 जनाले आफूले सक्ने गीत गाए, त्यसभित्रबाट पनि 3 जना छनौटमा परे र त्यसबाट पनि सञ्जिता सेलेक्ट भएपछि उनले ब्लाइन्ड अडिसन दिने मौका पाएका हुन्। उदयपुरदेखि आउनुभएको रञ्जिता विश्वकर्माले नपाए तिमीलाई नबिर्से तिमीलाई बोलको गीत गाएर कोचलाई चकित पारिदिए। पहिलो दुई लाइनमै चारै कोच घुमे। साँच्चै उनको स्वरमा जादु थियो। मान्छे त राम्रै थियो, त्यही माथि मिठो गायन, साँच्चै रमाइलो भएको।
नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना परेका दिलमा सजाए तिमीलाई।
कसरी हान्यो कसरी हान्यो?
सञ्जितालाई पाउन सबैभन्दा प्यासी त कोच खेम नै देखिन्थ्यो। उनको लागि यतिसम्म गर्न तयार थिए कि भन्छन्, सञ्जितालाई पाउन जे पनि गर्न तयार छु।
राजु भन्छन्, के गर्न तयार छौ, ल सहीचोटि पुसौ गर अनि लग। प्रमोद भन्छन्, डान्स गर। मेलिना भन्छन्, अहिलेको अहिले पेट घटाएर देखाउनुहोस्, पेट त हामी दुई भाइको उस्तै हो भनेर खेमले टारे र प्रमोदले ल एउटा डान्स गरौँ न त भन्दा ल गरौँ, ननस्टप गरौँ भनेर भने। कोच खेमलाई यो ट्यालेन्ट जसरी पनि चाहिएको थियो, बोलेर भए पनि फकाउँछु भनी बोलेको बोलै गरेपछि कोच प्रमोदले मुख नै बन्द गरिदिए। प्रमोद बोलिरहँदा खेम ऊ डराइरहेको छ, पछि सिकाउला भनी भनाभन परेपछि राजु आएर छुट्याए, भन्छन् ल भयो अब बुढो मान्छेले भनेको मान भनेर आफ्नो सिटमा पठाइदिएका थिए।
जसो जसो नै
सिकाउने हो क्या हामीले अहिले यहाँ के भन्नै पर्दैन।
सुन सुन, बुढो मान्छे, बुढो यहाँ बुढो मान्छेले भनेको कुरा सुन, बस यता बस न, बस।
ए ल ल
दुईजनालाई अब होइन बुढो मान्छे भनेर अब बस केटा हो, यता आउँछ अब।
कोच के भन्नु त एकचोटि।
खेमलाई त जसरी पनि चाहिएको थियो, अब दोहोरी गाएर फकाउन थाले। गाउँछन् खेम गाउँछन्, रञ्जिता स्वर्गी रानी हो भन्न कोसँग जाने हो पानको पात। प्रमोद गाउँछन्, अरूले त गीत मात्र गाउने हो, यति राम्रो मान्छे यता आउने हो पानको पात। मेलिना गाउँछन्, अब सबले दोहोरी गाउनु, कोच खेमलाई छोडी यता आउनु पानको पात। प्रमोदको पालो, यस्तो ट्यालेन्ट देख्दा मन खान्छ कुटुक्क, कोच प्रमोद लेखेको छ त्यो मुटुमा पानको पात।
अब सबले दोहोरी गाउनु, दोहोरी गाउनु,
कोच खेमलाई छोडेर यता आउनु।
यस्तो दोहोरी लामो समयसम्म चलिरह्यो, तर देख्दा यस्तो लाग्थ्यो खेमलाई चाहिँ रञ्जिता जसरी पनि ल्याउने जोसमा देखिन्थ्यो। तर अन्तिममा रञ्जिताले दोहोरी गाएर नै सुनाइ, नाम थियो कोच प्रमोद। कोच खेम रिसले आगो भएको थियो।
पहारो झर्छ कोच प्रमोद मलाई मन पर्छ।
कोच खेम मन पर्छ।
अब मेरो भनाइ यो ट्यालेन्ट सबैलाई चाहिएको थियो, तर हेर्दा यस्तो लाग्छ कोच खेमलाई चाहिँ जसरी पनि चाहियो चाहियो, जबरजस्ती गरेर भए पनि ल्याउँछु भन्ने जोसमा थिए। राम्रो ट्यालेन्ट देख्दा सबै कोचलाई यस्तो हुनु स्वाभाविक नै हो। राम्रो ट्यालेन्टलाई लिएर यो सिजन जित्ने लोभ कसलाई नहोला र। यी सम्पूर्ण कुराहरू हेरेर साह्रै रमाइलो भएको थियो। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
भागमा रञ्जिता रैनछ, रञ्जिता रैनछ, झापालीसँग सकिने होइन। ल घुमा घुमा मलाई सकिन्छ।
के हो धर्मेन्द्र?
नमस्ते सर।
नमस्ते। अनि के हो फेरि अडिसनसम्म पुगेर अनि नकआउटबाट चाहिँ अगाडि नगएको, अनि फेरि अडिसन दिन चाहिँ फेरि किन आउनु भएको?
हजुर,
धर्मेन्द्र सुनार सिजन 3 मा सबैले देख्नुभयो, फेरि सिजन 7 मा देख्न पाउने भएका छौँ। यसले धर्मेन्द्रको लोकप्रियता घटाउँछ कि बढाउँछ? सिजन 3 मा नकआउटसम्म पुग्ने धर्मेन्द्र सिजन 7 मा नकआउटसम्म पुग्ला या त लाइभ सोमा पुगेर फाइनलसम्म पुग्नेछ? आउनुहोस् हेरौँ।
पहिला चाहिँ कता हुनुहुन्थ्यो?
कोच प्रमोद सर को टिममा थिएँ।
हो हो, अनि सरप्राइज हुनु नि त फेरि।
बाजुराको कोल्टीदेखि आएर सिजन 3 मा ब्लाइन्ड अडिसनको पियारी बोलको गीत गाएर चारै कोच घुमाएको धर्मेन्द्र टिम प्रमोदमा जोडिए। ब्याटलमा पर्ख पर्ख मायालु बोलको गीत गाएर प्रतिद्वन्द्वी वर्षालाई हराएर नकआउटमा पुगेको धर्मेन्द्रले नकआउटमा तेलको बाटो बोलको गीत गाएर सारा नेपालीको मन जिते, तैपनि नकआउटमा उनलाई सफलता मिल्न सकेन। रवि र विक्कीको तुलनामा धर्मेन्द्रको प्रस्तुति अलिक कमजोर भएपछि बाहिरिएको धर्मेन्द्रको यात्रा त्यहीँबाट सुरु भएको थियो। कोच प्रमोदले सङ्गीत क्लासमा हालिदिए र उनले त्यसपछि पछाडि फर्केर हेर्नुपर्ने भएन। नदेखिने घाउ जा तु रुवाउँछ मायाले जस्ता दर्जनौं गीत बजारमा ल्याए। यही गीतले धर्मेन्द्र सुनार को हो भनेर संसारमा चिनाए। यसरी देश विदेशमा गएर समेत उनले स्टेजमा आफ्नो प्रस्तुति राख्न सके। त्यसको बावजुद पनि सिजन 7 मा किन देखिए त?
सोचे झैँ रहेनछ परदेश त।
सिजन 7 मा ब्लाइन्ड अडिसनमा तल्ला बाटो बोलको गीत गाउँदा चारै कोच घुमिएको धर्मेन्द्र यतिखेर कोच खेममा जोडिएको छ भने पहिलो कोच प्रमोदलाई खेमले ब्लक गरिएपछि त्यसपछि धर्मेन्द्र टिम खेममा पाएका हुन्।
फेरि सरप्राइज हुनु नि त, अब के छ र होइन धर्मेन्द्र?
सरप्राइज ब्लग।
ओके,
अहिले सिजन 7 मा देखिनुको कारण चाहिँ सिजन 3 मा ननिखारिएको गायकी, त्यहीमाथि कोरोना लागिएको र राम्रो प्रस्तुति दिन नसकेको र कहीँ कतै समयसँगै चलिरहँदा दर्शक र धर्मेन्द्र बीच कतै ग्याप देखियो र गीत सङ्गीतको यो यात्रामा कमा लागिएकोले त्यही कमाबाट अघि बढ्न र दर्शक माझ नजिक हुन आएको बताउनुहुन्छ। त्यसो भए धर्मेन्द्रको यो सपना पूरा हुन्छ त?
कुरा त हुन्छ, पहिलेको भन्दा सफलताको एक सिँढी अझ चढ्नेछ, तर जिन्दगीको यो उतार चढाव स्वयं आफैले स्वीकार्दै अघि बढ्नुपर्ने हुन्छ। अब यस सिजन 7 मा धर्मेन्द्रको यात्रा कहाँसम्म पुग्ला त? कोच प्रमोद, राजु र मेलिनामा जोडिएको भए स्योर नै उनी नकआउट भन्दा माथि राउन्डसम्म जाने सम्भावना एकदम कम थियो, तर टिम खेममा जोडिएकोले लाइभसम्म पुग्ने सम्भावना यतिखेर एकदम बढिएको छ। धर्मेन्द्रले ब्लाइन्ड अडिसनमा लोकदोहोरी गीत गाएर कोच खेमलाई रोजेको देख्दा नेपालीको मनको भाका दोहोरीमा के गर्ने जोसले स्टेजमा आएको देखिन्छ।
सोचे झैँ रहेनछ परदेश।
त्यसो भए के धर्मेन्द्र त चलेको मान्छे के यस सिजन जित्ला त? यो त असम्भव नै देखिन्छ। हरेक सिजनमा करोडौंको भोट एक ट्यालेन्टमा आएको कुरा छ। करोडौंको खेल हुने ठाउँमा पैसा हुने ट्यालेन्ट र नहुने ट्यालेन्टमा धेरै तलमाथि हुने त पक्का नै हो। हेरौँ धर्मेन्द्र फाइनलसम्म पुग्ला या नपुग्ला। हजुरहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
कहीँ कतै हराए जस्तो भयो सर।
अहिले
पुनम गुरुङको लागि 4 चेयर घुमेपछि 4 कोच बीच पर्यो चर्काचर्की। कोच राजुले त मेलिनालाई ब्लक गरे, तैपनि कोच राजुले भने ल बर्बाद। कोच खेमले त यतिसम्म गरे प्रमोद र राजुलाई बोकेर आफ्नो कुर्सीमा लगेर राखिदिए। आखिर को हुन् पुनम? आउनुहोस् जानौँ। तनहुँकी 28 वर्षीय पुनम गुरुङले the voice of नेपालको सिजन 7 मा चारै कोचको कुर्सीहरू गुमाएकी छिन्। उनको यहाँसम्मको यात्रा भने त्यति सजिलो थिएन। 12-13 वर्षको उमेरदेखि नै गाउने गुनगुनाउने पुनम तनहुँमै भएको तनहुँ तारा नाम गरेको रियालिटी सोमा समेत भाग लिए। यसमा उनी तेस्रो भए। त्यहाँबाट परिचित भएपछि मेला महोत्सवमा गाउने नाच्ने पुनम जब प्रीति आले मगरको सल्लाहमा काठमाडौँ छिरे, त्यसपछि दोहोरी साजमा काम गर्ने मेलिना राई लगायतका अन्य कलाकारहरूको गीतमा कोरस गाउने यसरी नै 12 वर्ष सङ्घर्ष गरिरहे। यही बीचमा देखिए भोइस अफ नेपालको सिजन 7 मा।
यो जनरबाट चाहिँ
उनको मेहनत यतिखेर भोइस अफ नेपालको स्टेजमा देखिएको छ। पुनमलाई रक स्टारको नामले चर्चित बनाएको छ। उनलाई आफ्नो टिममा लिन कोचहरूको हानताप समेत भएको थियो। कोच राजुले कोच मेलिनालाई सुपर ब्लक समेत प्रयोग गरिएको थियो। कोच खेमले त प्रमोद र राजुलाई बढी बोलेर फकायो भनेर आफ्नै कुर्सीमा लगेर बोकेर राखिदिए।
मैले हजुरलाई रेस्पेक्ट गर्छु,
कत्रो हो यहाँ ठेलेर। अनि यो।
हजुरलाई पनि रेस्पेक्ट गर्छु।
फकाउनमा कुनै पनि कोचले कुनै शब्द बाँकी राखेनन्, तर निर्णय त पुनमकै थियो। उनी कोच प्रमोदको टिममा गएकी छिन्। आफूलाई छानिएको खुसीमा प्रमोद खुसीले स्टेजमै गएर सुतेर खुसी मनाएको हामीले देख्न पाएका थियौँ। तपाईँहरूलाई पुनम गुरुङको प्रस्तुति कस्तो लाग्यो? उनी टिम प्रमोदमा जोडिएको छ। टिम प्रमोदबाट उनी कहाँसम्म पुग्छ जस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
अनि के हो यो?
साथी भुँडी देखे।
के गर्नुभएको? यो चाहिँ पोज हो कि क्या?
पनि त्यस्तै सोच्नु होला, फेरि नसोच्नु होला, किनकि अब यहाँ त लोकको मान्छे हुनुहुन्छ, बुझ्नु होला कि नबुझ्नु होला भन्ने खालको कुराहरू सोच्नु होला। धेरैले त्यस्तो गरेर के अरे चाहिँ एकदमै पछुताउनु भएको छ।
कोच खेमले आफ्नो कमजोरीलाई नै सबैभन्दा ठुलो हतियार बनाएर प्रस्तुत गरेपछि बाजी पल्टियो। खेम त दोहोरीको मान्छे, रक आधुनिक पप किनै बुझ्ला र भनेर आउँदैनन्, तर सिजन 6 मा यस्तो भन्ने मान्छे धेरै पछुताए भनेपछि बाजी पल्टिएको हो। खेमले यो इमोसनल हतियार कसलाई कसरी प्रहार गरे त आउनुहोस् हेरौँ।
अब फुरफुरी गर्ने बानी मलाई अचम्मै लाग्यो नि, हो तिम्रो त्यो हेराइ मुटुमा लाग्यो सकिन धान्न नि।
सोलुखुम्बुदेखि भोइसको स्टेजमा देखिएको छेरिङ डोल्मा शेर्पाले स्टेजमा कुमार सागरको एकदमै लोकप्रिय गीत फुरफुरे बोलको गीत स्टेजमा गाउँदा तहल्का मचिएको थियो। आवाजमा दम थियो, त्यसैले चार कोच घुम्यो। प्रमोदले त यतिसम्म भने कि शेर्पा तामाङ भनेपछि राजुको टिममा जान्छन्, उता नजानु यता आउनु भने र बाँकी कोचले पनि फकाउनमा केही कुरा छोडेनन्।
फुलेको फुल लिएर जान्छ कुन मेरो जान्दैन, दिएको चिनो हराइ ज्याला यो तन जान्दैन।
तर नसोचेको प्रतिक्रिया कोच खेमबाट आयो, जसले गेम नै बदलिदियो। भन्छन् खेम लोकदोहोरी गायक, आधुनिक पप रक के नै सिकाउन सक्ला र खेमको टिममा गयो भने अगाडि बढ्न सक्दैन भनेर मलाई प्रायले रोज्दैनन्। सिजन 6 मा यस्तै भयो, तर सिजन 6 मेरो टिमबाट जितेपछि मलाई यस्तो भनेर नछान्नेहरू पछि पछुताए। तपाईले पनि यस्तो गल्ती नगर्नुस्, मेरो टिममा आउनुस् भन्नासाथ टिम खेमलाई छिरिङले रोजेपछि गेम नै बदलियो। खासमा छिरिङ टिम राजुमा जान्छु भनेर आएको चेली यसरी झट्ट हेर्दा बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने कुरा हामीले ज्वलन्त उदाहरण हेर्न पायौं। छिरिङ स्वयं आफैले भनेको छिन् कि म राजुमा जाने थिएँ, खेमको कुराले मन जित्यो भनेर।
हामी होल्डिङ एरियामा कुरा गर्दाखेरि फेभरेट कुन टिममा जाने भन्दा राजु, सेकेन्ड थर्ड नराखिकन राजु भनेको थियो, तर स्टेजमा के हुँदो रहेछ, के चेन्ज भयो?
मैले जुन कुराले उहाँले एप्रोच गर्नुभयो।
खेमले जुन इमोसनल हतियार प्रहार गरेर ट्यालेन्ट पायो, यो कुरा सरासर सही हो। अघिल्लो एपिसोडमा आएको आयुष दर्नालको प्रस्तुतिले कोचको साथमा दर्शकलाई पनि एक फेरो सोच्न बाध्य बनाए। सुन्नमा राम्रो सुने पनि शब्दहरू के थियो भनेर हामीलाई सोच्न बाध्य बनाए र गीतले के भन्न खोजिएको हो भनेर एकछिन रोकेर अलमल्लमा पारे। दर्शकबाट प्रतिक्रिया यस्तो थियो कि खड्काजी लेख्नुहुन्छ, के गीत हो यस्तो त मैले बुझिन नि बरे। थापाजी लेख्नुहुन्छ, कोचबाट सिक्न गएको हो कि कोचले सिकाउन गएको हो, खतरा छ त। चौधरीजी लेख्नुहुन्छ, यो खालको गीत त किन हो मनै पर्दैन, हाम्रोतिर त गाजा खाएर गाउँछन् त। तामाङजी लेख्नुहुन्छ, यस्तो लोकदोरी गाउने कोचले रक सङ कसरी थाहा हुन्छ लगायतका प्रतिक्रियाहरू आएका थिए। कोच खेमले यही कुरालाई हतियार बनाएर छिरिङलाई आफ्नो जालमा पारेको थियो। यो साँच्चै स्मार्ट कदम थियो। नेपालमा रक गीत गाउने र सुन्ने निकै कम छ जस्तो लाग्छ। केही दर्शकहरूको प्रतिक्रिया अनुसार कोचहरूमा रक गीत गाउने एउटा कोच पनि हुनु पर्यो भन्ने केही भनाइहरू आएका छन्। र अहिले नेपालीहरूले मन पराएका गीतहरू आधुनिक, पप, लोकदोरी, आधुनिक लगायतका गीतहरू हाम्रो कोचहरूले गाउन सक्छन् र ती कोचहरू अहिले हाम्रो कोचको कुर्सीमा पनि हुनुहुन्छ। हजुरहरूलाई के लाग्छ? लाइक, सेयर र कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
अब जाने भए जाऊ, ए माया अब धेरै नसताऊ, हो तिम्रो त चालो देखेर आज फुरफुरी लाग्यो नि हौ।
एकछिन, एकछिन। अहिले
पुनम गुरुङको लागि 4 चेयर घुमेपछि 4 कोच बीच पर्यो चर्काचर्की। कोच राजुले त मेलिनालाई ब्लक गरे, तैपनि कोच राजुले भने ल बर्बाद। कोच खेमले त यतिसम्म गरे प्रमोद र राजुलाई बोकेर आफ्नो कुर्सीमा लगेर राखिदिए। आखिर को हुन् पुनम, आउनुहोस् जानौँ। तनहुँकी 28 वर्षीय पुनम गुरुङले the voice of नेपालको सिजन 7 मा चारै कोचको कुर्सीहरू गुमाएकी छिन्। उनको यहाँसम्मको यात्रा भने त्यति सजिलो थिएन। 12-13 वर्षको उमेरदेखि नै गाउने गुनगुनाउने पुनम तनहुँमै भएको तनहुँ तारा नाम गरेको रियालिटी सोमा समेत भाग लिए। यसमा उनी तेस्रो भए। त्यहाँबाट परिचित भएपछि मेला महोत्सवमा गाउने नाच्ने पुनम जब प्रीति आले मगरको सल्लाहमा काठमाडौँ छिरे, त्यसपछि दोहोरी साजमा काम गर्ने मेलिना राई लगायतका अन्य कलाकारहरूको गीतमा कोरस गाउने यसरी नै 12 वर्ष सङ्घर्ष गरिरहे। यही बीचमा देखिए भोइस अफ नेपालको सिजन 7 मा।
यो जनरबाट चाहिँ।
उनको मेहनत यतिखेर भोइस अफ नेपालको स्टेजमा देखिएको छ। पुनमलाई रक स्टारको नामले चर्चित बनाएको छ। उनलाई आफ्नो टिममा लिन कोचहरूको हानताप समेत भएको थियो। कोच राजुले कोच मेलिनालाई सुपर ब्लक समेत प्रयोग गरिएको थियो। कोच खेमले त प्रमोद र राजुलाई बढी बोलेर फकायो भनेर आफ्नै कुर्सीमा लगेर बोकेर राखिदिए।
मैले हजुरलाई रेस्पेक्ट गर्छु,
कत्रो हो यहाँ ठेलेर। अनि यो।
हजुरलाई पनि रेस्पेक्ट गर्छु।
फकाउनुमा कुनै पनि कोचले कुनै शब्द बाँकी राखेनन्, तर निर्णय त पुनमकै थियो।
उनी कोच प्रमोदको टिममा गएकी छिन्। आफूलाई छानिएको खुसीमा प्रमोद खुसीले स्टेजमै गएर सुतेर खुसी मनाएको हामीले देख्न पाएका थियौँ। तपाईहरुलाई पुनम गुरुङको प्रस्तुति कस्तो लाग्यो? उनी टिम प्रमोदमा जोडिएको छ। टिम प्रमोदबाट उनी कहाँसम्म पुग्छ जस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
अनि के हो यो?
साथी भुँडीदेखि है।
के गर्नुभएको? यो चाहिँ पोज हो कि क्या?
के हो धर्मेन्द्र?
नमस्ते सर।
नमस्ते। अनि के हो फेरि अडिसनसम्म पुगेर अनि नकआउटबाट चाहिँ अगाडि नगएको, अनि फेरि अडिसन दिन चाहिँ फेरि किन आउनु भएको?
हजुर।
धर्मेन्द्र सुनार सिजन 3 मा सबैले देख्नुभयो, फेरि सिजन 7 मा देख्न पाउने भएका छौँ। यसले धर्मेन्द्रको लोकप्रियता घटाउँछ कि बढाउँछ? सिजन 3 मा नकआउटसम्म पुग्ने धर्मेन्द्र सिजन 7 मा नकआउटसम्म पुग्ला या त लाइभसम्म पुगेर फाइनलसम्म पुग्नेछ? आउनुहोस् हेरौँ।
पहिला चाहिँ कता हुनुहुन्थ्यो?
कोच प्रमोद सर को टिममा थिएँ।
हो हो, अनि सरप्राइज हुनुहुन्छ फेरि।
बाजुराको कोल्टीदेखि आएर सिजन 3 मा ब्लाइन्ड अडिसनको पियारी बोलको गीत गाएर चारै कोच घुमाएको धर्मेन्द्र टिम प्रमोदमा जोडिए। ब्याटलमा पर्ख पर्ख मायालु बोलको गीत गाएर प्रतिद्वन्द्वी वर्षालाई हराएर नकआउटमा पुगेको धर्मेन्द्रले नकआउटमा तेलको बाटो बोलको गीत गाएर सारा नेपालीको मन जिते, तैपनि नकआउटमा उनलाई सफलता मिल्न सकेन। रवि र विक्कीको तुलनामा धर्मेन्द्रको प्रस्तुति अलिक कमजोर भएपछि बाहिरिएको धर्मेन्द्रको यात्रा त्यहीँबाट सुरु भएको थियो। कोच प्रमोदले सङ्गीत क्लासमा हालिदिए र उनले त्यसपछि पछाडि फर्केर हेर्नुपर्ने भएन। नदेखिने घाउ जा तु रुवाउँछ मायाले जस्ता दर्जनौं गीत बजारमा ल्याए। केही गीतले धर्मेन्द्र सुनार को हो भनेर संसारमा चिनाए। यसरी देश विदेशमा गएर समेत उनले स्टेजमा आफ्नो प्रस्तुति राख्न सके। त्यसको बावजुद पनि सिजन 7 मा किन देखिए त?
सोचे झैँ रहेनछ परदेश त,
सिजन 7 मा ब्लाइन्ड अडिसनमा तल्ला बाटो बोलको गीत गाउँदा चारै कोच घुमिएको धर्मेन्द्र यतिखेर कोच खेममा जोडिएको छ भने पहिलो कोच प्रमोदलाई खेमले ब्लक गरिएपछि त्यसपछि धर्मेन्द्र टिम खेममा पाएका हुन्।
फेरि सरप्राइज हुनु नि त, अब के छ र होइन धर्मेन्द्र?
सरप्राइज ब्लग।
ओके,
अहिले सिजन 7 मा देखिनुको कारण चाहिँ सिजन 3 मा ननिखारिएको गायकी, त्यहीमाथि कोरोना लागिएको र राम्रो प्रस्तुति दिन नसकेको र कहीँ कतै समयसँगै चलिरहँदा दर्शक र धर्मेन्द्र बीच कतै ग्याप देखियो र गीत सङ्गीतको यो यात्रामा कमा लागिएकोले त्यही कमाबाट अघि बढ्न र दर्शक माझ नजिक हुन आएको बताउनुहुन्छ। त्यसो भए धर्मेन्द्रको यो सपना पुरा हुन्छ त? पुरा त हुन्छ, पहिलेको भन्दा सफलताको एक सिँढी अझ चढ्नेछ, तर जिन्दगीको यो उतार चढाव स्वयं आफैले स्वीकार्दै अघि बढ्नुपर्ने हुन्छ। अब यस सिजन 7 मा धर्मेन्द्रको यात्रा कहाँसम्म पुग्ला त? कोच प्रमोद, राजु र मेलिनामा जोडिएको भए स्योर नै उनी नकआउट भन्दा माथि राउन्डसम्म जाने सम्भावना एकदम कम थियो, तर टिम खेममा जोडिएकोले लाइभसम्म पुग्ने सम्भावना यतिखेर एकदम बढिएको छ। धर्मेन्द्रले ब्लाइन्ड अडिसनमा लोकदोहोरी गीत गाएर कोच खेमलाई रोजेको देख्दा नेपालीको मनको भाका दोहोरीमा के गर्ने जोसले स्टेजमा आएको देखिन्छ।
सोचे झैँ रहेनछ परदेश।
त्यसो भए के धर्मेन्द्र त चलेको मान्छे के यस सिजन जित्ला त? यो त असम्भव नै देखिन्छ। हरेक सिजनमा करोडौंको भोट एक ट्यालेन्टमा आएको कुरा छ। करोडौंको खेल हुने ठाउँमा पैसा हुने ट्यालेन्ट र नहुने ट्यालेन्टमा धेरै तलमाथि हुने त पक्का नै हो। हेरौँ धर्मेन्द्र फाइनलसम्म पुग्ला या नपुग्ला। हजुरहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
कहीँ कतै हराए जस्तो भयो सर।
के गर्छ भाइ, हेरौँ त
बुझ्नु
के गर्न तयार हुनुहुन्छ तपाईँ?
के चाहिँ ल, के चाहिँ गर्ने ल,
के गर्न तयार हुनुहुन्छ?
के गर्ने। ल ल हेरौँ त के हेर्नु। ल 100 चोटि पुसअप गर त, लु अनि लैजाऊ 100 चोटि है।
के गर्ने, के गर्ने ल, डान्स गर्ने
ल पुसअप गर्न पनि ओके, दोरी खेल्न पनि ओके, डान्स खेल्न पनि ओके।
ल ल।
कोच प्रमोद र खेम बीच पर्यो भनाभन, भनाभन झन्डै झगडाको रूप लिएको थियो। छुट्याउनेमा पर्यो कोच राजु। यी सम्पूर्ण कुराको जड हो एक ट्यालेन्ट, जसको स्वरमा सबै कोच फिदा। उनलाई पाउनलाई सबै कोच जुनसुकै हद पार गर्न तयार। भनाभन झन्डै झगडाको रूप।
आखिर कुन ट्यालेन्ट हो जसको लागि स्टेजमा यतिसम्म भयो? आउनुहोस् विस्तारमा जानौँ।
रञ्जिता अलिकति लजाए जस्तो पनि मानेको छु, अलिकति डराए जस्तो पनि मानेको छु, तर डराउनु पर्दैन।
अनि होइन, मैले रञ्जितालाई के भन्ला भने एउटा इम्प्रोभाइजेसन गरेको थिएँ नि, त्यो ओरिजिनलमा पनि त्यही छ लास्टमा एउटा।
भोइसको ब्लाइन्ड अडिसनको छायाङ्कन भइरहँदा टिमबाट एक अनाउन्समेन्ट भएको थियो। ब्लाइन्ड अडिसन हेर्न आउने ट्यालेन्टहरूमध्येबाट एकजना भाग्यशालीले ब्लाइन्ड अडिसन दिन पाउने आज त्यो हामीले देख्न पायौँ। प्रत्यक्षदर्शीबाट 10 जनाले आफूले सक्ने गीत गाए, त्यसभित्रबाट पनि 3 जना छनौटमा परे र त्यसबाट पनि सञ्जिता सेलेक्ट भएपछि उनले ब्लाइन्ड अडिसन दिने मौका पाएका हुन्। उदयपुरदेखि आउनुभएको रञ्जिता विश्वकर्माले नपाए तिमीलाई नबिर्से तिमीलाई बोलको गीत गाएर कोचलाई चकित पारिदिए। पहिलो दुई लाइनमै चारै कोच घुमे। साँच्चै उनको स्वरमा जादु थियो। मान्छे त राम्रै थियो, त्यही माथि मिठो गायन, साँच्चै रमाइलो भएको।
नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना पर्ख दिलमा सजाए तिमीलाई।
कसरी हान्यो केटा, कसरी हान्यो?
सञ्जितालाई पाउन सबैभन्दा प्यासी त कोच खेम नै देखिन्थ्यो। उनको लागि यतिसम्म गर्न तयार थिए कि भन्छन्, सञ्जितालाई पाउन जे पनि गर्न तयार छु। राजु भन्छन्, के गर्न तयार छौ? ल सहीचोटि पुसौ गर अनि लग। प्रमोद भन्छन्, डान्स गर। मेलिना भन्छन्, अहिलेको अहिले पेट घटाएर देखाउनुहोस्, पेट त हामी दुई भाइको उस्तै हो भनेर खेमले टारे र प्रमोदले ल एउटा डान्स गरौँ न त भन्दा ल गरौँ, ननस्टप गरौँ भनेर भने। कोच खेमलाई यो ट्यालेन्ट जसरी पनि चाहिएको थियो। बोलेर भए पनि फकाउँछु भनी बोलेको बोलै गरेपछि कोच प्रमोदले मुख नै बन्द गरिदिए। प्रमोद बोलिरहँदा खेम ऊ डराइरहेको छ, पछि सिकाउला भनी भनाभन परेपछि राजु आएर छुट्याए, भन्छन् ल भयो अब बुढो मान्छेले भनेको मान भनेर आफ्नो सिटमा पठाइदिएका थिए।
जस्तो नै
सिकाउने हो क्या हामीले
सुन सुन, बुढो मान्छे,
मान्छे
अहिले यहाँ के भन्नै पर्दैन।
बुढो यहाँ बुढो मान्छेले भनेको कुरा सुन, बस यता बस न, बस।
ए ल ल
दुईजना अब होइन बुढो मान्छे भनेर अब बस केटा हो, यता आउँछ अब।
कोच के भन्नु त एकचोटि।
खेमलाई त जसरी पनि चाहिएको थियो, अब दोहोरी गाएर फकाउन थाले। गाउँछन् खेम गाउँछन्, रञ्जिता स्वर्गी रानी हो भन्न कोसँग जाने हो पानको पात। प्रमोद गाउँछन्, अरूले त गीत मात्र गाउने हो, यति राम्रो मान्छे यता आउने हो पानको पात। मेलिना गाउँछन्, अब सबले दोहोरी गाउनु, कोच खेमलाई छोडी यता आउनु पानको पात। प्रमोदको पालो, यस्तो ट्यालेन्ट देख्दा मन खान्छ कुटुक्क, कोच प्रमोद लेखेको छ त्यो मुटुमा पानको पात।
अब सबले दोहोरी गाउनु, दोहोरी गाउनु,
कोच खेमलाई छोडेर यता आउनु।
यस्तो दोहोरी लामो समयसम्म चलिरह्यो, तर देख्दा यस्तो लाग्थ्यो खेमलाई चाहिँ रञ्जिता जसरी पनि ल्याउने जोसमा देखिन्थ्यो। तर अन्तिममा रञ्जिताले दोहोरी गाएर नै सुनाइ। नाम थियो कोच प्रमोद। कोच खेम रिसले आगो भएको थियो।
पहाडो झर्छ कोच प्रमोद मलाई मन पर्छ।
कोच खेम मनपर्छ।
अब मेरो भनाइ यो ट्यालेन्ट सबैलाई चाहिएको थियो, तर हेर्दा यस्तो लाग्छ कोच खेमलाई चाहिँ जसरी पनि चाहियो चाहियो, जबरजस्ती गरेर भए पनि ल्याउँछु भन्ने जोसमा थिए। राम्रो ट्यालेन्ट देख्दा सबै कोचलाई यस्तो हुनु स्वाभाविक नै हो। राम्रो ट्यालेन्टलाई लिएर यो सिजन जित्ने लोभ कसलाई नहोला र। यी सम्पूर्ण कुराहरू हेरेर साह्रै रमाइलो भएको थियो। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
भागमा रञ्जिता रैनछ, रञ्जिता रैनछ, झापालीसँग सकिने होइन। ल घुमा घुमा मलाई सकिन्छ।
एकछिन एकछिन। अहिले
पुनम गुरुङको लागि 4 चेयर घुमेपछि 4 कोच बीच पर्यो चर्काचर्की। कोच राजुले त मेलिनालाई ब्लक गरे, तैपनि कोच राजुले भने ल बर्बाद। कोच खेमले त यतिसम्म गरे, प्रमोद र राजुलाई बोकेर आफ्नो कुर्सीमा लगेर राखिदिए। आखिर को हुन् पुनम, आउनुहोस् जानौँ। तनहुँकी 28 वर्षीय पुनम गुरुङले the voice of नेपालको सिजन 7 मा चारै कोचको कुर्सीहरू गुमाएकी छिन्। उनको यहाँसम्मको यात्रा भने त्यति सजिलो थिएन। 12-13 वर्षको उमेरदेखि नै गाउने गुनगुनाउने पुनम तनहुँमै भएको तनहुँ तारा नाम गरेको रियालिटी सोमा समेत भाग लिए। यसमा उनी तेस्रो भए। त्यहाँबाट परिचित भएपछि मेला महोत्सवमा गाउने नाच्ने पुनम जब प्रीति आले मगरको सल्लाहमा काठमाडौँ छिरे, त्यसपछि दोहोरी साजमा काम गर्ने मेलिना राई लगायतका अन्य कलाकारहरूको गीतमा कोरस गाउने यसरी नै 12 वर्ष सङ्घर्ष गरिरहे। यही बीचमा देखिए भोइस अफ नेपालको सिजन 7 मा।
यो जनरबाट चाहिँ।
उनको मेहनत यतिखेर भोइस अफ नेपालको स्टेजमा देखिएको छ। पूनमलाई रक स्टारको नामले चर्चित बनाएको छ। उनलाई आफ्नो टिममा लिन कोचहरूको हानताप समेत भएको थियो। कोच राजुले कोच मेलिनालाई सुपर ब्लक समेत प्रयोग गरिएको थियो। कोच खेमले त प्रमोद र राजुलाई बढी बोलेर फकाए भनेर आफ्नै कुर्सीमा लगेर बोकेर राखिदिए।
मैले हजुरलाई रेस्पेक्ट गर्छु,
कत्रो हो यहाँ ठेलेर।
हजुरलाई पनि रेस्पेक्ट गर्छु।
फकाउनमा कुनै पनि कोचले कुनै शब्द बाँकी राखेनन्, तर निर्णय त पूनमकै थियो। उनी कोच प्रमोदको टिममा गएकी छिन्। आफूलाई छानिएको खुसीमा प्रमोद खुसीले स्टेजमै गएर सुतेर खुसी मनाएको हामीले देख्न पाएका थियौँ। तपाईहरुलाई पूनम गुरुङको प्रस्तुति कस्तो लाग्यो? उनी टिम प्रमोदमा जोडिएको छ। टिम प्रमोदबाट उनी कहाँसम्म पुग्छ जस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
के हो यो?
साथी भुँडी देखे।
के गर्नुभएको? यो चाहिँ पोज हो कि क्या?
नि त्यस्तै सोच्नु होला, फेरि नसोच्नु होला, किनकि अब यहाँ त लोकको मान्छे हुनुहुन्छ, बुझ्नु होला कि नबुझ्नु होला भन्ने खालको कुराहरू सोच्नु होला। धेरैले त्यस्तो गरेर के अरे चाहिँ एकदमै पछुताउनु भएको छ।
कोच खेमले आफ्नो कमजोरीलाई नै सबैभन्दा ठुलो हतियार बनाएर प्रस्तुत गरेपछि बाजी पल्टियो। खेम त दोहोरीको मान्छे, रक आधुनिक पप के नै बुझ्ला र भनेर आउँदैनन्, तर सिजन 6 मा यस्तो भन्ने मान्छे धेरै पछुताए भनेपछि बाजी पल्टिएको हो। खेमले यो इमोसनल हतियार कसलाई कसरी प्रहार गरे त आउनुस् हेरौँ।
अब फुरफुरी गर्ने बानी मलाई अचम्मै लाग्यो नि, हो तिम्रो त्यो हेराइ मुटुमा लाग्यो सकिन धान्न नि।
सोलुखुम्बुदेखि भोइसको स्टेजमा देखिएको छिरिङ डोल्मा शेर्पाले स्टेजमा कुमार सागरको एकदमै लोकप्रिय गीत फुरफुरे बोलको गीत स्टेजमा गाउँदा तहल्का मचिएको थियो। आवाजमा दम थियो, त्यसैले चार कोच घुम्यो। प्रमोदले त यतिसम्म भने कि शेर्पा तामाङ भनेपछि राजुको टिममा जान्छन्, उता नजानु यता आउनु भने र बाँकी कोचले पनि फकाउनमा केही कुरा छोडेनन्।
फुलेको फुल लिएर जान्छ कुन मेरो जान्दैन, दिएको चिनो हराइ ज्याला यो तन जान्दैन।
तर नसोचेको प्रतिक्रिया कोच खेमबाट आयो, जसले गेम नै बदलिदियो। भन्छन् खेम लोकदोहोरी गायक, आधुनिक पप रक के नै सिकाउन सक्ला र खेमको टिममा गयो भने अगाडि बढ्न सक्दैन भनेर मलाई प्रायले रोज्दैनन्। सिजन 6 मा यस्तै भयो, तर सिजन 6 मेरो टिमबाट जितेपछि मलाई यस्तो भनेर नछान्नेहरू पछि पछुताए। तपाईले पनि यस्तो गल्ती नगर्नुहोस्, मेरो टिममा आउनुहोस् भन्नासाथ टिम खेमलाई छिरिङले रोजेपछि गेम नै बदलियो। खासमा छिरिङ टिम राजुमा जान्छु भनेर आएकी चेली यसरी झट्ट हेर्दा बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने कुरा हामीले ज्वलन्त उदाहरण हेर्न पायौं। छिरिङ स्वयं आफैले भनेको छिन् कि म राजुमा जाने थिएँ, खेमको कुराले मन जित्यो भनेर।
हामी होल्डिङ एरियामा कुरा गर्दाखेरि फेभरेट कुन टिममा जाने भन्दा राजु, सेकेन्ड थर्ड नराखिकन राजु भनेको थियो, तर स्टेजमा के हुँदो रहेछ, के चेन्ज भयो?
मैले जुन कुराले उहाँले एप्रोच गर्नुभयो।
खेमले जुन इमोसनल हतियार प्रहार गरेर ट्यालेन्ट पायो, यो कुरा सरासर सही हो। अघिल्लो एपिसोडमा आएको आयुष दर्नालको प्रस्तुतिले कोचको साथमा दर्शकलाई पनि एक फेर सोच्न बाध्य बनाए। सुन्नमा राम्रो सुने पनि शब्दहरू के थियो भनेर हामीलाई सोच्न बाध्य बनाए र गीतले के भन्न खोजिएको हो भनेर एकछिन रोकेर अलमल्लमा पारे। दर्शकबाट प्रतिक्रिया यस्तो थियो कि खड्काजी लेख्नुहुन्छ के गीत हो यस्तो त मैले बुझिनँ नि बरे। थापाजी लेख्नुहुन्छ कोचबाट सिक्न गएको हो कि कोचले सिकाउन गएको हो, खतरा छ त। चौधरीजी लेख्नुहुन्छ यो खालको गीत त किन हो मनै पर्दैन, हाम्रोतिर त गाजा खाएर गाउँछन् त। तामाङजी लेख्नुहुन्छ यस्तो लोकदोरी गाउने कोचलाई रक सङ कसरी थाहा हुन्छ लगायतका प्रतिक्रियाहरू आएका थिए। कोच खेमले यही कुरालाई हतियार बनाएर छिरिङलाई आफ्नो जालमा पारेको थियो। यो साँच्चै स्मार्ट कदम थियो। नेपालमा रक गीत गाउने र सुन्ने निकै कम छ जस्तो लाग्छ। केही दर्शकहरूको प्रतिक्रिया अनुसार कोचहरूमा रक गीत गाउने एउटा कोच पनि हुनु पर्यो भन्ने केही भनाइहरू आएका छन्। र अहिले नेपालीहरूले मन पराएका गीतहरू आधुनिक, पप, लोकदोहोरी, आधुनिक लगायतका गीतहरू हाम्रो कोचहरूले गाउन सक्छन् र ती कोचहरू अहिले हाम्रो कोचको कुर्सीमा पनि हुनुहुन्छ। हजुरहरूलाई के लाग्छ?
लाइक, सेयर र कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
अब जाने भए जाऊ, ए माया अब धेरै नसताऊ। हो तिम्रो त चाल देखेर आज फुरफुरी लाग्यो नि हौ।
के गर्छ भाइ, हेरौँ त
बुझ्नु भने
के गर्न तयार हुनुहुन्छ तपाईँ?
के चाहिँ ल, के चाहिँ गर्ने ल,
के गर्न तयार हुनुहुन्छ?
के गर्ने, ल ल हेरौँ त के गर्ने। ल 100 चोटि पुसअप गर त, लु अनि लैजाऊ 100 चोटि है।
के गर्ने, के गर्ने ल, डान्स गर्ने
ल, पुसअप गर्न पनि ओके, दोरी खेल्न पनि ओके, डान्स खेल्न पनि ओके।
ल ल।
कोच प्रमोद र खेम बीच पर्यो भनाभन, भनाभन झन्डै झगडाको रूप लिएको थियो। छुट्याउनेमा पर्यो कोच राजु। यी सम्पूर्ण कुराको जड हो एक ट्यालेन्ट, जसको स्वरमा सबै कोच फिदा। उनलाई पाउनलाई सबै कोच जुनसुकै हद पार गर्न तयार। भनाभन झन्डै झगडाको रूप। आखिर कुन ट्यालेन्ट हो जसको लागि स्टेजमा यतिसम्म भयो? आउनुहोस् विस्तारमा जानौँ।
रञ्जिता अलिकति लजाए जस्तो पनि मानेको छु, अलिकति डराए जस्तो पनि मानेको छु, तर डराउनु पर्दैन।
अनि होइन, मैले रञ्जितालाई के भन्ला भने एउटा इम्प्रोभाइजेसन गरेको थिएँ नि, त्यो ओरिजिनलमा पनि त्यही छ लास्टमा एउटा।
भोइसको ब्लाइन्ड अडिसनको छायाङ्कन भइरहँदा टिमबाट एक अनाउन्समेन्ट भएको थियो। ब्लाइन्ड अडिसन हेर्न आउने ट्यालेन्टहरूमध्येबाट एकजना भाग्यशालीले ब्लाइन्ड अडिसन दिन पाउने। आज त्यो हामीले देख्न पायौँ। प्रत्यक्षदर्शीबाट 10 जनाले आफूले सक्ने गीत गाए। त्यसभित्रबाट पनि 3 जना छनौटमा परे र त्यसबाट पनि सञ्जिता सेलेक्ट भएपछि उनले ब्लाइन्ड अडिसन दिने मौका पाएका हुन्। उदयपुरदेखि आउनुभएको रञ्जिता विश्वकर्माले नपाए तिमीलाई नबिर्से तिमीलाई बोलको गीत गाएर कोचलाई चकित पारिदिए। पहिलो दुई लाइनमै चारै कोच घुमे। साँच्चै उनको स्वरमा जादु थियो। मान्छे त राम्रै थियो, त्यही माथि मिठो गायन, साँच्चै रमाइलो भएको।
नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना पर्छ दिलमा सजाए तिमीलाई।
कसरी हान्यो केटा, कसरी हान्यो
सञ्जितालाई पाउन सबैभन्दा प्यासी त कोच खेम नै देखिन्थ्यो। उनको लागि यतिसम्म गर्न तयार थिए कि भन्छन्, सञ्जितालाई पाउन जे पनि गर्न तयार छु। राजु भन्छन्, के गर्न तयार छौ? ल 100 चोटि पुसअप गर अनि लग। प्रमोद भन्छन्, डान्स गर। मेलिना भन्छन्, अहिलेको अहिले पेट घटाएर देखाउनुहोस्, पेट त हामी दुई भाइको उस्तै हो भनेर खेमले टारे। र प्रमोदले ल एउटा डान्स गरौँ न त भन्दा ल गरौँ, ननस्टप गरौँ भनेर भने। कोच खेमलाई यो ट्यालेन्ट जसरी पनि चाहिएको थियो। बोलेर भए पनि फकाउँछु भनी बोलेको बोले गरेपछि कोच प्रमोदले मुख नै बन्द गरिदिए। प्रमोद बोलिरहँदा खेम ऊ डराइरहेको छ, पछि सिकाउला भनी भनाभन परेपछि राजु आएर छुट्याए। भन्छन्, ल भयो अब बुढो मान्छेले भनेको मान भनेर आफ्नो सिटमा पठाइदिएका थिए।
जसो नि
सिकाउने हो क्या हामीले?
सुन सुन, बुढो मान्छे,
नयनजी।
अहिले यहाँ के भन्नै पर्दैन।
बुढो यहाँ बुढो मान्छेले भनेको कुरा सुन, बस
यही न
ए ल ल,
यता बस न, बस दुईजना अब होइन बुढो मान्छे भनेर अब बस केटा हो, यता आउँछ। अब
कोच के भन्नु त एकचोटि।
खेमलाई त जसरी पनि चाहिएको थियो, अब दोहोरी गाएर फकाउन थाले। गाउँछन् खेम गाउँछन्, रञ्जिता स्वर्गी रानी हो भन्न कोसँग जाने हो पानको पात। प्रमोद गाउँछन्, अरूले त गीत मात्र गाउने हो, यति राम्रो मान्छे यता आउने हो पानको पात। मेलिना गाउँछन्, अब सबले दोहोरी गाउनु, कोच खेमलाई छोडी यता आउनु पानको पात। प्रमोदको पालो, यस्तो ट्यालेन्ट देख्दा मन खान्छ कुटुक्क, कोच प्रमोद लेखेको छ त्यो मुटुमा पानको पात।
अब सबले दोहोरी गाउनु, दोहोरी गाउनु।
कोच खेमलाई छोडेर यता आउनु।
यस्तो दोहोरी लामो समयसम्म चलिरह्यो, तर देख्दा यस्तो लाग्थ्यो खेमलाई चाहिँ रञ्जिता जसरी पनि ल्याउने जोसमा देखिन्थ्यो। तर अन्तिममा रञ्जिताले दोहोरी गाएर नै सुनाइ। नाम थियो कोच प्रमोद। कोच खेम रिसले आगो भएको थियो।
पहारो झर्छ कोच प्रमोद मलाई मन पर्छ।
कोच खेम मन पर्छ।
अब मेरो भनाइ यो ट्यालेन्ट सबैलाई चाहिएको थियो, तर हेर्दा यस्तो लाग्छ कोच खेमलाई चाहिँ जसरी पनि चाहियो चाहियो, जबरजस्ती गरेर भए पनि ल्याउँछु भन्ने जोसमा थिए। राम्रो ट्यालेन्ट देख्दा सबै कोचलाई यस्तो हुनु स्वाभाविक नै हो। राम्रो ट्यालेन्टलाई लिएर यो सिजन जित्ने लोभ कसलाई नहोला र। यी सम्पूर्ण कुराहरू हेरेर साह्रै रमाइलो भएको थियो। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
भागमा रञ्जिता रैनछ, रञ्जिता रैनछ, झापालीसँग सकिने होइन। ल घुमा घुमा मलाई सकिन्छ।
के हो धर्मेन्द्र?
नमस्ते सर।
नमस्ते। अनि के हो फेरि अडिसनसम्म पुगेर अनि नकआउटबाट चाहिँ अगाडि नगएको, अनि फेरि अडिसन दिन चाहिँ फेरि किन आउनु भएको?
हजुर,
धर्मेन्द्र सुनार सिजन 3 मा सबैले देख्नुभयो, फेरि सिजन 7 मा देख्न पाउने भएका छौँ। यसले धर्मेन्द्रको लोकप्रियता घटाउँछ कि बढाउँछ? सिजन 3 मा नकआउटसम्म पुग्ने धर्मेन्द्र सिजन 7 मा नकआउटसम्म पुग्ला या त लाइभ सोमा पुगेर फाइनलसम्म पुग्नेछ? आउनुहोस् हेरौँ।
पहिला चाहिँ कता हुनुहुन्थ्यो?
कोच प्रमोद सर।
त्यो टिममा थिएँ।
हो हो, सरप्राइज हुनु नि त फेरि।
बाजुराको कोल्टीदेखि आएर सिजन 3मा ब्लाइन्ड अडिसनको पियारी बोलको गीत गाएर चारै कोच घुमाएको धर्मेन्द्र टिम प्रमोदमा जोडिए। ब्याटलमा पर्ख पर्ख मायालु बोलको गीत गाएर प्रतिद्वन्द्वी वर्षालाई हराएर नकआउटमा पुगेको धर्मेन्द्रले नकआउटमा तेलको बाटो बोलको गीत गाएर सारा नेपालीको मन जिते, तैपनि नकआउटमा उनलाई सफलता मिल्न सकेन। रवि र विक्कीको तुलनामा धर्मेन्द्रको प्रस्तुति अलिक कमजोर भएपछि बाहिरिएको धर्मेन्द्रको यात्रा त्यहीँबाट सुरु भएको थियो। कोच प्रमोदले सङ्गीत क्लासमा हालिदिए र उनले त्यसपछि पछाडि फर्केर हेर्नुपर्ने भएन। नदेखिने घाउ जा तु रुवाउँछ मायाले जस्ता दर्जनौं गीत बजारमा ल्याए। यही गीतले धर्मेन्द्र सुनार को हो भनेर संसारमा चिनाए। यसरी देश विदेशमा गएर समेत उनले स्टेजमा आफ्नो प्रस्तुति राख्न सके। त्यसको बावजुद पनि सिजन 7मा किन देखिए त?
सोचे झैँ रहेनछ परदेश त।
सिजन 7मा ब्लाइन्ड अडिसनमा तल्ला बाटो बोलको गीत गाउँदा चारै कोच घुमिएको धर्मेन्द्र यतिखेर कोच खेममा जोडिएको छ भने पहिलो कोच प्रमोदलाई खेमले ब्लक गरिएपछि त्यसपछि धर्मेन्द्र टिम खेममा पाएका हुन्।
फेरि सरप्राइज हुनु नि त, अब के छ र होइन धर्मेन्द्र?
सरप्राइज ब्लग।
ओके,
अहिले सिजन 7मा देखिनुको कारण चाहिँ सिजन 3मा ननिखारिएको गायकी, त्यहीमाथि कोरोना लागिएको र राम्रो प्रस्तुति दिन नसकेको र कहीँ कतै समयसँगै चलिरहँदा दर्शक र धर्मेन्द्र बीच कतै ग्याप देखियो र गीत सङ्गीतको यो यात्रामा कमा लागिएकोले त्यही कमाबाट अघि बढ्न र दर्शक माझ नजिक हुन आएको बताउनुहुन्छ। त्यसो भए धर्मेन्द्रको यो सपना पुरा हुन्छ त? पुरा त हुन्छ, पहिलेको भन्दा सफलताको एक सिँढी अझ चढ्नेछ, तर जिन्दगीको यो उतार चढाव स्वयं आफैले स्वीकार्दै अघि बढ्नुपर्ने हुन्छ। अब यस सिजन 7मा धर्मेन्द्रको यात्रा कहाँसम्म पुग्ला त? कोच प्रमोद, राजु र मेलिनामा जोडिएको भए स्योर नै उनी नकआउट भन्दा माथि राउन्डसम्म जाने सम्भावना एकदम कम थियो, तर टिम खेममा जोडिएकोले लाइभसम्म पुग्ने सम्भावना यतिखेर एकदम बढिएको छ। धर्मेन्द्रले ब्लाइन्ड अडिसनमा लोकदोहोरी गीत गाएर कोच खेमलाई रोजेको देख्दा नेपालीको मनको भाका दोहोरीमा के गर्ने जोसले स्टेजमा आएको देखिन्छ।
सोचे झैँ रहेनछ परदेश।
त्यसो भए के धर्मेन्द्र त चलेको मान्छे के यस सिजन जित्ला त? यो त असम्भव नै देखिन्छ। हरेक सिजनमा करोडौंको भोट एक ट्यालेन्टमा आएको कुरा छ। करोडौंको खेल हुने ठाउँमा पैसा हुने ट्यालेन्ट र नहुने ट्यालेन्टमा धेरै तलमाथि हुने त पक्का नै हो। हेरौँ धर्मेन्द्र फाइनलसम्म पुग्ला या नपुग्ला। हजुरहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
कहीँ कतै हराए जस्तो भयो सर।
त्यस्तै सोच्नु होला, फेरि नसोच्नु होला, किनकि अब यहाँ त लोकको मान्छे हुनुहुन्छ, बुझ्नु होला कि नबुझ्नु होला भन्ने खालको कुराहरू सोच्नु होला। धेरैले त्यस्तो गरेर के अरे चाहिँ एकदमै पछुताउनु भएको छ।
कोच खेमले आफ्नो कमजोरीलाई नै सबैभन्दा ठुलो हतियार बनाएर प्रस्तुत गरेपछि बाजी पल्टियो। खेम त दोहोरीको मान्छे, रक आधुनिक पप के नै बुझ्ला र भनेर आउँदैनन्, तर सिजन 6मा यस्तो भन्ने मान्छे धेरै पछुताए भनेपछि बाजी पल्टिएको हो। खेमले यो इमोसनल हतियार कसलाई कसरी प्रहार गरे त आउनुहोस् हेरौँ।
अब फुरफुरी गर्ने बानी मलाई अचम्मै लाग्यो नि, हो तिम्रो त्यो हेराइ मुटुमा लाग्यो सकिन धान्न नि।
सोलुखुम्बुदेखि भोइसको स्टेजमा देखिएको छिरिङ डोल्मा शेर्पाले स्टेजमा कुमार सागरको एकदमै लोकप्रिय गीत फुरफुरे बोलको गीत स्टेजमा गाउँदा तहल्का मचिएको थियो। आवाजमा दम थियो, त्यसैले चार कोच घुम्यो। प्रमोदले त यतिसम्म भने कि शेर्पा तामाङ भनेपछि राजुको टिममा जान्छन्, उता नजानु यता आउनु भने र बाँकी कोचले पनि फकाउनमा केही कुरा छोडेनन्।
फुलेको फुल लिएर जान्छ कुन मेरो जान्दैन, दिएको चिनो हराइ ज्याला यो तन जान्दैन।
तर नसोचेको प्रतिक्रिया कोच खेमबाट आयो, जसले गेम नै बदलिदियो। भन्छन् खेम लोकदोहोरी गायक, आधुनिक पप रक के नै सिकाउन सक्ला र खेमको टिममा गयो भने अगाडि बढ्न सक्दैन भनेर मलाई प्रायले रोज्दैनन्। सिजन 6मा यस्तै भयो, तर सिजन 6 मेरो टिमबाट जितेपछि मलाई यस्तो भनेर नछान्नेहरू पछि पछुताए। तपाईँले पनि यस्तो गल्ती नगर्नुहोस्, मेरो टिममा आउनुहोस् भन्नासाथ टिम खेमलाई छिरिङले रोजेपछि गेम नै बदलियो।
खासमा छिरिङ टिम राजुमा जान्छु भनेर आएको चेली यसरी झट्ट हेर्दा बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने कुरा हामीले ज्वलन्त उदाहरण हेर्न पायौं। छिरिङ स्वयं आफैले भनेको छिन् कि म राजुमा जाने थिएँ, खेमको कुराले मन जित्यो भनेर।
हामी होल्डिङ एरियामा कुरा गर्दाखेरि फेभरेट कुन टिममा जाने भन्दा राजु, सेकेन्ड थर्ड नराखिकन राजु भनेको थियो, तर स्टेजमा के हुँदो रहेछ, के चेन्ज भयो?
मलाई जुन कुराले उहाँले एप्रोच गर्नुभयो।
खेमले जुन इमोसनल हतियार प्रहार गरेर ट्यालेन्ट पायो, यो कुरा सरासर सही हो। अघिल्लो एपिसोडमा आएको आयुष दर्नालको प्रस्तुतिले कोचको साथमा दर्शकलाई पनि एक फेरो सोच्न बाध्य बनाए। सुन्नमा राम्रो सुने पनि शब्दहरू के थियो भनेर हामीलाई सोच्न बाध्य बनाए र गीतले के भन्न खोजिएको हो भनेर एकछिन रोकेर अलमल्लमा पारे। दर्शकबाट प्रतिक्रिया यस्तो थियो कि खड्काजी लेख्नुहुन्छ, के गीत हो यस्तो त मैले बुझिनँ नि बरे। थापाजी लेख्नुहुन्छ, कोचबाट सिक्न गएको हो कि कोचले सिकाउन गएको हो, खतरा छ त। चौधरीजी लेख्नुहुन्छ, यो खालको गीत त किन हो मनै पर्दैन, हाम्रोतिर त गाजा खाएर गाउँछन् त। तामाङजी लेख्नुहुन्छ, यस्तो लोकदोरी गाउने कोचलाई रक सङ कसरी थाहा हुन्छ लगायतका प्रतिक्रियाहरू आएका थिए। कोच खेमले यही कुरालाई हतियार बनाएर छिरिङलाई आफ्नो जालमा पारेको थियो। यो साँच्चै स्मार्ट कदम थियो। नेपालमा रक गीत गाउने र सुन्ने निकै कम छ जस्तो लाग्छ। केही दर्शकहरूको प्रतिक्रिया अनुसार कोचहरूमा रक गीत गाउने एउटा कोच पनि हुनु पर्यो भन्ने केही भनाइहरू आएका छन्। र अहिले नेपालीहरूले मन पराएका गीतहरू आधुनिक, पप, लोकदोरी, आधुनिक लगायतका गीतहरू हाम्रो कोचहरूले गाउन सक्छन् र ती कोचहरू अहिले हाम्रो कोचको कुर्सीमा पनि हुनुहुन्छ। हजुरहरूलाई के लाग्छ? लाइक, सेयर र कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
अब जाने भए जाऊ, ए माया अब धेरै नसताऊ, हो तिम्रो त चाल देखेर आज फुरफुरी लाग्यो नि हौ।
के गर्छ भाइ
बुझ्नु भने
के गर्न तयार हुनुहुन्छ
हेरौँ त,
के चाहिँ ल, के चाहिँ गर्ने ल,
तपाईँ? के गर्न तयार हुनुहुन्छ?
के गर्ने ल ल हेरौँ त के गर्ने ल।
के गर्ने, के गर्ने ल, डान्स गर्ने
100 चोटि पुसअप गर त लु, अनि लैजाऊ 100 चोटि है।
ल पुसअप गर्न पनि ओके, दोरी खेल्न पनि ओके, डान्स खेल्न पनि ओके।
ल ल।
कोच प्रमोद र खेम बीच पर्यो भनाभन, भनाभन झन्डै झगडाको रूप लिएको थियो। छुट्याउनेमा पर्यो कोच राजु। यी सम्पूर्ण कुराको जड हो एक ट्यालेन्ट, जसको स्वरमा सबै कोच फिदा। उनलाई पाउनलाई सबै कोच जुनसुकै हद पार गर्न तयार। भनाभन झन्डै झगडाको रूप। आखिर कुन ट्यालेन्ट हो जसको लागि स्टेजमा यतिसम्म भयो? आउनुहोस् विस्तारमा जानौँ।
रञ्जिता अलिकति लजाए जस्तो पनि मानेको छु, अलिकति डराए जस्तो पनि मानेको छु, तर डराउनु पर्दैन।
अनि होइन, मैले रञ्जितालाई के भन्ला भने एउटा इम्प्रोभाइजेसन गरेको थिएँ नि, त्यो ओरिजिनलमा पनि त्यही छ लास्टमा एउटा
भोइसको ब्लाइन्ड अडिसनको छायाङ्कन भइरहँदा टिमबाट एक अनाउन्समेन्ट भएको थियो। ब्लाइन्ड अडिसन हेर्न आउने ट्यालेन्टहरू मध्येबाट एकजना भाग्यशालीले ब्लाइन्ड अडिसन दिन पाउने। आज त्यो हामीले देख्न पायौँ। प्रत्यक्षदर्शीबाट 10 जनाले आफूले सक्ने गीत गाए। त्यसभित्रबाट पनि 3 जना छनौटमा परे र त्यसबाट पनि सञ्जिता सेलेक्ट भएपछि उनले ब्लाइन्ड अडिसन दिने मौका पाएका हुन्। उदयपुरदेखि आउनुभएको रञ्जिता विश्वकर्माले नपाए तिमीलाई नबिर्से तिमीलाई बोलको गीत गाएर कोचलाई चकित पारिदिए। पहिलो दुई लाइनमै चारै कोच घुमे। साँच्चै उनको स्वरमा जादु थियो। मान्छे त राम्रै थियो, त्यही माथि मिठो गायन, साँच्चै रमाइलो भएको।
नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना पर्छ दिलमा सजाए तिमीलाई।
कसरी हान्यो केटा, कसरी हान्यो?
सञ्जितालाई पाउन सबैभन्दा प्यासी त कोच खेम नै देखिन्थ्यो। उनको लागि यतिसम्म गर्न तयार थिए कि भन्छन्, सञ्जितालाई पाउन जे पनि गर्न तयार छु। राजु भन्छन्, के गर्न तयार छौ? ल 100 चोटि पुसअप गर अनि लग। प्रमोद भन्छन्, डान्स गर। मेलिना भन्छन्, अहिलेको अहिले पेट घटाएर देखाउनुहोस्, पेट त हामी दुई भाइको उस्तै हो भनेर खेमले टारे। र प्रमोदले ल एउटा डान्स गरौँ न त भन्दा ल गरौँ, ननस्टप गरौँ भनेर भने। कोच खेमलाई यो ट्यालेन्ट जसरी पनि चाहिएको थियो। बोलेर भए पनि फकाउँछु भनी बोलेको बोले गरेपछि कोच प्रमोदले मुख नै बन्द गरिदिए। प्रमोद बोलिरहँदा खेम ऊ डराइरहेको छ, पछि सिकाउला भनी भनाभन परेपछि राजु आएर छुट्याए। भन्छन्, ल भयो अब बुढो मान्छेले भनेको मान भनेर आफ्नो सेटमा पठाइदिएका थिए।
सिकाउने हो क्या हामीले
जस्तो जसरी जसो नै
सुन सुन, बुढो मान्छे, बुढो यहाँ बुढो मान्छेले भनेको कुरा सुन, बस
अहिले यहाँ के भन्नै पर्दैन।
ए ल ल
यता बस न, बस दुईजना अब होइन बुढो मान्छे भनेर अब बस केटा हो, यता आउँछ अब।
कोच के भन्नु त एकचोटि।
खेमलाई त जसरी पनि चाहिएको थियो, अब दोहोरी गाएर फकाउन थाले। गाउँछन् खेम गाउँछन्, रञ्जिता स्वर्गी रानी हो भन कोसँग जाने हो पानको पात।
प्रमोद गाउँछन्, अरूले त गीत मात्र गाउने हो, यति राम्रो मान्छे यता आउने हो, पानको पात। मेलिना गाउँछन्, अब सबले दोहोरी गाउनु, कोच खेमलाई छोडी यता आउनु, पानको पात। प्रमोदको पालो, यस्तो ट्यालेन्ट देख्दा मन खान्छ कुटुक्क, कोच प्रमोद लेखिएको छ त्यो मुटुमा, पानको पात।
अब सबले दोहोरी गाउनु, दोहोरी गाउनु।
कोच खेमलाई छोडेर यता आउनु।
यस्तो दोहोरी लामो समयसम्म चलिरह्यो, तर देख्दा यस्तो लाग्थ्यो खेमलाई चाहिँ रञ्जिता जसरी पनि ल्याउने जोसमा देखिन्थ्यो। तर अन्तिममा रञ्जिताले दोहोरी गाएर नै सुनाइ, नाम थियो कोच प्रमोद। कोच खेम रिसले आगो भएको थियो।
पहाडो झर्छ कोच प्रमोद मलाई मन पर्छ।
कोच खेम मन पर्छ।
अब मेरो भनाइ, यो ट्यालेन्ट सबैलाई चाहिएको थियो, तर हेर्दा यस्तो लाग्छ कोच खेमलाई चाहिँ जसरी पनि चाहियो चाहियो, जबरजस्ती गरेर भए पनि ल्याउँछु भन्ने जोसमा थिए। राम्रो ट्यालेन्ट देख्दा सबै कोचलाई यस्तो हुनु स्वाभाविक नै हो। राम्रो ट्यालेन्टलाई लिएर यो सिजन जित्ने लोभ कसलाई नहोला र? यी सम्पूर्ण कुराहरू हेरेर साह्रै रमाइलो भएको थियो। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
भागमा रञ्जिता रहेनछ, रञ्जिता रहेनछ, झापालीसँग सकिने होइन। ल घुमा घुमा मलाई सकिन्छ। अनि त्यस्तै सोच्नु होला, फेरि नसोच्नु होला, किनकि अब यहाँ त लोकको मान्छे हुनुहुन्छ, बुझ्नु होला कि नबुझ्नु होला भन्ने खालको कुरा सोच्नु होला। धेरैले त्यस्तो गरेर के अरे चाहिँ एकदमै पछुताउनु भएको छ।
कोच खेमले आफ्नो कमजोरीलाई नै सबैभन्दा ठुलो हतियार बनाएर प्रस्तुत गरेपछि बाजी पल्टियो। खेम त दोहोरीको मान्छे, रक आधुनिक पप के नै बुझ्ला र भनेर आउँदैनन्, तर सिजन 6 मा यस्तो भन्ने मान्छे धेरै पछुताए भनेपछि बाजी पल्टिएको हो। खेमले यो इमोसनल हतियार कसलाई कसरी प्रहार गर्यो त आउनुहोस् हेरौँ।
अब फुरफुरी गर्ने बानी मलाई अचम्मै लाग्यो नि, हो तिम्रो त्यो हेराइ मुटुमा लाग्यो सकिन धान्न नि।
सोलुखुम्बुदेखि भोइसको स्टेजमा देखिएको छिरिङ डोल्मा शेर्पाले स्टेजमा कुमार सागरको एकदमै लोकप्रिय गीत फुरफुरे बोलको गीत स्टेजमा गाउँदा तहल्का मचिएको थियो। आवाजमा दम थियो, त्यसैले चार कोच घुम्यो। प्रमोदले त यतिसम्म भने कि शेर्पा तामाङ भनेपछि राजुको टिममा जान्छन्, उता नजानु यता आउनु भने र बाँकी कोचले पनि फकाउनमा केही कुरा छोडेनन्।
फुलको फुल उहिलेर जान्छ गुण मेरो जान्दैन, दिएको चिनो हराई ज्याला यो तन जान्दैन।
तर नसोचेको प्रतिक्रिया कोच खेमबाट आयो, जसले गेम नै बदलिदियो। भन्छन् खेम लोकदोहोरी गायक, आधुनिक पप रक के नै सिकाउन सक्ला र खेमको टिममा गयो भने अगाडि बढ्न सक्दैन भनेर मलाई प्रायले रोज्दैनन्। सिजन 6 मा यस्तै भयो, तर सिजन 6 मेरो टिमबाट जितेपछि मलाई यस्तो भनेर नछान्नेहरू पछि पछुताए। तपाईले पनि यस्तो गल्ती नगर्नुहोस्, मेरो टिममा आउनुहोस् भन्नासाथ टिम खेमलाई छिरिङले रोजेपछि गेम नै बदलियो। खासमा छिरिङ टिम राजुमा जान्छु भनेर आएकी चेली यसरी झट्ट हेर्दा बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने कुरा हामीले ज्वलन्त उदाहरण हेर्न पायौं। छिरिङ स्वयं आफैले भनेको छिन् कि म राजुमा जाने थिएँ, खेमको कुराले मन जित्यो भनेर।
हामी होल्डिङ एरियामा कुरा गर्दाखेरि फेभरेट कुन टिममा जाने भन्दा राजु सेकेन्ड थर्ड नराखिकन राजु भनेको थियो, तर स्टेजमा के हुँदो रहेछ, के चेन्ज भयो?
मैले जुन कुराले उहाँलाई एप्रोच गर्नुभयो।
खेमले जुन इमोसनल हतियार प्रहार गरेर ट्यालेन्ट पायो, यो कुरा सरासर सही हो। अघिल्लो एपिसोडमा आएको आयुष दर्नालको प्रस्तुतिले कोचको साथमा दर्शकलाई पनि एक फेरो सोच्न बाध्य बनाए। सुन्नमा राम्रो सुने पनि शब्दहरू के थियो भनेर हामीलाई सोच्न बाध्य बनाए र गीतले के भन्न खोजिएको हो भनेर एकछिन रोकेर अलमल्लमा पारे। दर्शकबाट प्रतिक्रिया यस्तो थियो कि खड्काजी लेख्नुहुन्छ के गीत हो यस्तो त मैले बुझिनँ नि बरे। थापाजी लेख्नुहुन्छ कोचबाट सिक्न गएको हो कि कोचले सिकाउन गएको हो, खतरा छ त। चौधरीजी लेख्नुहुन्छ यो खालको गीत त किन हो मनै पर्दैन, हाम्रोतिर त गाजा खाएर गाउँछन् त। तामाङजी लेख्नुहुन्छ यस्तो लोकदोरी गाउने कोचलाई रक सङ कसरी थाहा हुन्छ लगायतका प्रतिक्रियाहरू आएका थिए। कोच खेमले यही कुरालाई हतियार बनाएर छिरिङलाई आफ्नो जालमा पारेको थियो। यो साँच्चै स्मार्ट कदम थियो।
नेपालमा रक गीत गाउने र सुन्ने निकै कम छ जस्तो लाग्छ। केही दर्शकहरूको प्रतिक्रिया अनुसार कोचहरूमा रक गीत गाउने एउटा कोच पनि हुनु पर्यो भन्ने केही भनाइहरू आएका छन्। र अहिले नेपालीहरूले मन पराएका गीतहरू आधुनिक, पप, लोकदोहोरी, आधुनिक लगायतका गीतहरू हाम्रो कोचहरूले गाउन सक्छन् र ती कोचहरू अहिले हाम्रो कोचको कुर्सीमा पनि हुनुहुन्छ। हजुरहरूलाई के लाग्छ? लाइक, सेयर र कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
अब जाने भए जाऊ, ए माया अब धेरै नसताऊ, हो तिम्रो त चालो देखेर आज फुरफुरी लाग्यो नि हौ।
के हो धर्मेन्द्र?
नमस्ते सर।
नमस्ते। अनि के हो फेरि अडिसनसम्म पुगेर अनि नकआउटबाट चाहिँ अगाडि नगएको, अनि फेरि अडिसन दिन चाहिँ फेरि किन आउनु भएको?
हजुर।
धर्मेन्द्र सुनार सिजन 3 मा सबैले देख्नुभयो, फेरि सिजन 7 मा देख्न पाउने भएका छौँ। यसले धर्मेन्द्रको लोकप्रियता घटाउँछ कि बढाउँछ? सिजन 3 मा नकआउटसम्म पुग्ने धर्मेन्द्र सिजन 7 मा नकआउटसम्म पुग्ला या त लाइभसम्म पुगेर फाइनलसम्म पुग्नेछ? आउनुहोस् हेरौँ।
पहिला चाहिँ कता हुनुहुन्थ्यो?
कोच प्रमोद सर त्यो टिममा थिएँ।
हो हो, अनि सरप्राइज हुनुहुन्छ फेरि।
बाजुराको कोल्टीदेखि आएर सिजन 3 मा ब्लाइन्ड अडिसनको पियारी बोलको गीत गाएर चारै कोच घुमाएको धर्मेन्द्र टिम प्रमोदमा जोडिए। ब्याटलमा पर्ख पर्ख मायालु बोलको गीत गाएर प्रतिद्वन्दी वर्षालाई हराएर नकआउटमा पुगेको धर्मेन्द्रले नकआउटमा तेलको बाटो बोलको गीत गाएर सारा नेपालीको मन जिते, तैपनि नकआउटमा उनलाई सफलता मिल्न सकेन। रवि र विक्कीको तुलनामा धर्मेन्द्रको प्रस्तुति अलिक कमजोर भएपछि बाहिरिएको धर्मेन्द्रको यात्रा त्यहीँबाट सुरु भएको थियो। कोच प्रमोदले सङ्गीत क्लासमा हालिदिए र उनले त्यसपछि पछाडि फर्केर हेर्नुपर्ने भएन। नदेखिने घाउ जा तु रुवाउँछ मायाले जस्ता दर्जनौं गीत बजारमा ल्याए। यही गीतले धर्मेन्द्र सुनार को हो भनेर संसारमा चिनाए। यसरी देश विदेशमा गएर समेत उनले स्टेजमा आफ्नो प्रस्तुति राख्न सके। त्यसको बावजुद पनि सिजन 7 मा किन देखिए त?
सोचे झैँ रहेनछ परदेश त।
सिजन 7 मा ब्लाइन्ड अडिसनमा तल्ला बाटो बोलको गीत गाउँदा चारै कोच घुमिएको धर्मेन्द्र यतिखेर कोच खेममा जोडिएको छ भने पहिलो कोच प्रमोदलाई खेमले ब्लक गरिएपछि त्यसपछि धर्मेन्द्र टिम खेममा पाएका हुन्।
फेरि सरप्राइज हुनु नि त, अब के छ र होइन धर्मेन्द्र?
Surprise. Blocked.
Okay.
अहिले सिजन 7 मा देखिनुको कारण चाहिँ सिजन 3 मा ननिखारिएको गायकी, त्यहीमाथि कोरोना लागिएको र राम्रो प्रस्तुति दिन नसकेको र कहीँ कतै समयसँगै चलिरहँदा दर्शक र धर्मेन्द्र बीच कतै ग्याप देखियो र गीत सङ्गीतको यो यात्रामा कमा लागिएकोले त्यही कमाबाट अघि बढ्न र दर्शक माझ नजिक हुन आएको बताउनुहुन्छ। त्यसो भए धर्मेन्द्रको यो सपना पुरा हुन्छ त? पुरा त हुन्छ, पहिलेको भन्दा सफलताको एक सिँढी अझ चढ्नेछ, तर जिन्दगीको यो उतार चढाव स्वयं आफैले स्वीकार्दै अघि बढ्नुपर्ने हुन्छ। अब यस सिजन 7 मा धर्मेन्द्रको यात्रा कहाँसम्म पुग्ला त? कोच प्रमोद, राजु र मेलिनामा जोडिएको भए स्योर नै उनी नकआउट भन्दा माथि राउन्डसम्म जाने सम्भावना एकदम कम थियो, तर टिम खेममा जोडिएकोले लाइभसम्म पुग्ने सम्भावना यतिखेर एकदम बढिएको छ। धर्मेन्द्रले ब्लाइन्ड अडिसनमा लोकदोहोरी गीत गाएर कोच खेमलाई रोजेको देख्दा नेपालीको मनको भाका दोहोरीमा के गर्ने जोसले स्टेजमा आएको देखिन्छ।
सोचे झैँ रहेनछ परदेश।
त्यसो भए के धर्मेन्द्र त चलेको मान्छे के यस सिजन जित्ला त? यो त असम्भव नै देखिन्छ। हरेक सिजनमा करोडौंको भोट एक ट्यालेन्टमा आएको कुरा छ। करोडौंको खेल हुने ठाउँमा पैसा हुने ट्यालेन्ट र नहुने ट्यालेन्टमा धेरै तलमाथि हुने त पक्का नै हो। हेरौँ धर्मेन्द्र फाइनलसम्म पुग्ला या नपुग्ला। हजुरहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
कहीँ कतै हराए जस्तो भयो सर।
अहिले।
पुनम गुरुङको लागि 4 चेयर घुमेपछि 4 कोच बीच पर्यो चर्काचर्की। कोच राजुले त मेलिनालाई ब्लक गरे, तैपनि कोच राजुले भने ल बर्बाद। कोच खेमले त यतिसम्म गरे प्रमोद र राजुलाई बोकेर आफ्नो कुर्सीमा लगेर राखिदिए। आखिर को हुन् पुनम? आउनुहोस् जानौँ।
तनहुँकी 28 वर्षीय पुनम गुरुङले the voice of नेपालको सिजन 7 मा चारै कोचको कुर्सीहरू गुमाएकी छिन्। उनको यहाँसम्मको यात्रा भने त्यति सजिलो थिएन। 12-13 वर्षको उमेरदेखि नै गाउने गुनगुनाउने पुनम तनहुँमै भएको तनहुँ तारा नाम गरेको रियालिटी सोमा समेत भाग लिए। यसमा उनी तेस्रो भए। त्यहाँबाट परिचित भएपछि मेला महोत्सवमा गाउने नाच्ने पुनम जब प्रीति आले मगरको सल्लाहमा काठमाडौँ छिरे, त्यसपछि दोहोरी साजमा काम गर्ने मेलिना राई लगायतका अन्य कलाकारहरूको गीतमा कोरस गाउने यसरी नै 12 वर्ष सङ्घर्ष गरिरहे। यही बीचमा देखिए भोइस अफ नेपालको सिजन 7 मा।
यो जनरबाट चाहिँ ला
उनको मेहनत यतिखेर भोइस अफ नेपालको स्टेजमा देखिएको छ। पुनमलाई रक स्टारको नामले चर्चित बनाएको छ। उनलाई आफ्नो टिममा लिन कोचहरूको हानताप समेत भएको थियो। कोच राजुले कोच मेलिनालाई सुपर ब्लक समेत प्रयोग गरिएको थियो। कोच खेमले त प्रमोद र राजुलाई बढी बोलेर फकायो भनेर आफ्नै कुर्सीमा लगेर बोकेर राखिदिए।
निकालेर राखिदियो
मैले हजुरलाई रेस्पेक्ट गर्छु,
कत्रो हो यहाँ ठेलेर।
त।
अनि यो।
हजुरलाई पनि रेस्पेक्ट गर्छु।
फकाउनमा कुनै पनि कोचले कुनै शब्द बाँकी राखेनन्, तर निर्णय त पुनमकै थियो। उनी कोच प्रमोदको टिममा गएकी छिन्। आफूलाई छानिएको खुसीमा प्रमोद खुसीले स्टेजमै गएर सुतेर खुसी मनाएको हामीले देख्न पाएका थियौँ। तपाईहरुलाई पुनम गुरुङको प्रस्तुति कस्तो लाग्यो? उनी टिम प्रमोदमा जोडिएको छ। टिम प्रमोदबाट उनी कहाँसम्म पुग्छ जस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोस्।
अनि के हो यो?
साथी भुँडी देखि है।
के गर्नुभएको? यो चाहिँ पोज हो कि क्या?
नि त्यस्तै सोच्नु होला, फेरि नसोच्नु होला, किनकि अब यहाँ त लोकको मान्छे हुनुहुन्छ, बुझ्नु होला कि नबुझ्नु होला भन्ने खालको कुराहरू सोच्नु होला। धेरैले त्यस्तो गरेर के अरे चाहिँ एकदमै पछुताउनु भएको छ।
कोच खेमले आफ्नो कमजोरीलाई नै सबैभन्दा ठूलो हतियार बनाएर प्रस्तुत गरेपछि बाजी पल्टियो। खेम त दोहोरीको मान्छे, रक आधुनिक पप के नै बुझ्ला र भनेर आउँदैनन्, तर सिजन 6 मा यस्तो भन्ने मान्छे धेरै पछुताए भनेपछि बाजी पल्टिएको हो। खेमले यो इमोसनल हतियार कसलाई कसरी प्रहार गरे त आउनुस् हेरौँ।
अब फुरफुरी गर्ने बानी मलाई अचम्मै लाग्यो नि, हो तिम्रो त्यो हेराइ मुटुमा लाग्यो सकिन धान्न नि।
सोलुखुम्बुदेखि भोइसको स्टेजमा देखिएको छिरिङ डोल्मा शेर्पाले स्टेजमा कुमार सागरको एकदमै लोकप्रिय गीत फुरफुरे बोलको गीत स्टेजमा गाउँदा तहल्का मचिएको थियो। आवाजमा दम थियो, त्यसैले चार कोच घुम्यो। प्रमोदले त यतिसम्म भने कि शेर्पा तामाङ भनेपछि राजुको टिममा जान्छन्, उता नजानु यता आउनु भने र बाँकी कोचले पनि फकाउनमा केही कुरा छोडेनन्।
फुलेको फुल लिएर जान्छ कुन मेरो जान्दैन, दिएको चिनो हराई ज्याला यो तन जान्दैन।
तर नसोचेको प्रतिक्रिया कोच खेमबाट आयो, जसले गेम नै बदलिदियो। भन्छन् खेम लोकदोहोरी गायक, आधुनिक पप रक के नै सिकाउन सक्ला र खेमको टिममा गयो भने अगाडि बढ्न सक्दैन भनेर मलाई प्रायले रोज्दैनन्। सिजन 6 मा यस्तै भयो, तर सिजन 6 मेरो टिमबाट जितेपछि मलाई यस्तो भनेर नछान्नेहरू पछि पछुताए। तपाईले पनि यस्तो गल्ती नगर्नुहोस्, मेरो टिममा आउनुहोस् भन्नासाथ टिम खेमलाई छिरिङले रोजेपछि गेम नै बदलियो। खासमा छिरिङ टिम राजुमा जान्छु भनेर आएकी चेली यसरी झट्ट हेर्दा बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने कुरा हामीले ज्वलन्त उदाहरण हेर्न पायौं। छिरिङ स्वयं आफैले भनेको छिन् कि म राजुमा जाने थिएँ, खेमको कुराले मन जित्यो भनेर।
हामी होल्डिङ एरियामा कुरा गर्दाखेरि फेभरेट कुन टिममा जाने भन्दा राजु सेकेन्ड थर्ड नराखिकन राजु भनेको थियो, तर स्टेजमा के हुँदो रहेछ, के चेन्ज भयो?
मलाई जुन कुराले उहाँले एप्रोच गर्नुभयो।
खेमले जुन इमोसनल हतियार प्रहार गरेर ट्यालेन्ट पायो, यो कुरा सरासर सही हो। अघिल्लो एपिसोडमा आएको आयुष दर्नालको प्रस्तुतिले कोचको साथमा दर्शकलाई पनि एक फेरो सोच्न बाध्य बनाए। सुन्नमा राम्रो सुने पनि शब्दहरू के थियो भनेर हामीलाई सोच्न बाध्य बनाए र गीतले के भन्न खोजिएको हो भनेर एकछिन रोकेर अलमल्लमा पारे। दर्शकबाट प्रतिक्रिया यस्तो थियो कि खड्काजी लेख्नुहुन्छ के गीत हो यस्तो त मैले बुझिनँ नि बरे। थापाजी लेख्नुहुन्छ कोचबाट सिक्न गएको हो कि कोचले सिकाउन गएको हो, खतरा छ त। चौधरीजी लेख्नुहुन्छ यो खालको गीत त किन हो मनै पर्दैन, हाम्रोतिर त गाजा खाएर गाउँछन् त। तामाङजी लेख्नुहुन्छ यस्तो लोकदोरी गाउने कोचलाई रक सङ कसरी थाहा हुन्छ लगायतका प्रतिक्रियाहरू आएका थिए।
कोच खेमले यही कुरालाई हतियार बनाएर छिरिङलाई आफ्नो जालमा पारेको थियो। यो साँच्चै स्मार्ट कदम थियो। नेपालमा रक गीत गाउने र सुन्ने निकै कम छ जस्तो लाग्छ। केही दर्शकहरूको प्रतिक्रिया अनुसार कोचहरूमा रक गीत गाउने एउटा कोच पनि हुनु पर्यो भन्ने केही भनाइहरू आएका छन् र अहिले नेपालीहरूले मन पराएका गीतहरू आधुनिक, पप, लोकदोहोरी, आधुनिक लगायतका गीतहरू हाम्रो कोचहरूले गाउन सक्छन् र ती कोचहरू अहिले हाम्रो कोचको कुर्सीमा पनि हुनुहुन्छ। हजुरहरूलाई के लाग्छ? लाइक, सेयर र कमेन्ट मार्फत पक्कै बताउनुहोस्।